जनमत सङ्ग्रह गरेर राज संस्था आउँदैन, आउनु सक्दैन त्यो। जनमत सङ्ग्रह गरेर कसरी गर्ने भन्नुहोस् त? अनि राजा के ढोकाढोकामा गएर मलाई राजा बनाऊ भन्दै भोट माग्दै हिँड्ने, नचाहिने कुरा। किन मलाई भन्छ तपाईँ यो संविधान मान्नुहुन्छ? कानुनी रूपमा मानिन्छ होइन, नैतिक रूपमा मानिँदैन। साफ साफ कुरा, मनले मान्दैन यो संविधान। नाति राजा रे, भोलि भतिजी राजा रे, पर्सि काका राजा, किनभने राज संस्थाको नियम अनुसार हुन्छ त्यो, हामी नै हो भन्ने। अब त्यो नाति राजा, भाइ नाति राजा यी बाँचेकै छन्। राजा भन्ने कुरो त बाँचुन्जेल राजा नै हुन्छ। अहिले पनि त हामी भन्छौँ, अब तपाईँ भन्नुहुन्छ नि राजा फर्किने भन्छ, म भन्दिनँ राजा आऊ देश बचाऊ के अरे भन्दैनौँ हामी जस्ता मान्छे होइन। किनभने राजा कोही गएकै छैन हाम्रो लागि, जहाँ छ ती नै छ, देश पनि छोडेको छैन। बस आफैले विघटन गरेको संसदलाई मसान जगाएर आएका नै हुन्, त्यसको सबै निर्णय अवैध छ। हेर्नुहोस्, कान समातेर नेपाली जनता सामु हामीले फटा काम गरे हो 62-63मा भनेर तिमीहरूले राजा फर्काउनुपर्छ, अरू उपाय छैन। यो दुई चारवटा टाउके मात्रै हुन् जसले यहाँ अहिले लुट्न पाएका छन्। यिनका तलका कार्यकर्ता हेर्नुहोस् न, नेपाली काङ्ग्रेसमा अहिले 80% राजा चाहिन्छ भन्ने म पुगिसकेँ। अहिले संसद के संविधान फेर्ने भनेर यिनले सात बुँदे गरे होइन काङ्ग्रेस यो एमाले।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
जय होस्।
अब 62-63 पछाडि संवैधानिक हिसाबमा रहेको राज संस्था जब गएर गणतन्त्रको प्रादुर्भाव गरे तत्पश्चात त्यो पनि एउटा शक्ति हो, त्यसको पनि नेपाल राज्य निर्माणमा भूमिका छ र रहँदै आउनुपर्छ भन्ने कोणबाट यहाँहरूले निरन्तर आवाज उठाउँदै आउनुभयो। त्यो शक्तिलाई बाइपास गरेर राजनीति पनि जान सक्दैन, देश पनि अगाडि बढ्न सक्दैन भनेर। अब आजको दिनमा यो अवस्थासम्म आइपुग्दाखेरि अहिले चाहिँ राज्य सञ्चालनमा रहेकाहरू राजा चाहिन्छ भन्नेहरूले अब अन्यत्र त आवाज के कति बुलन्द गर्न सके, उठाउने भनेको त्यही सडकबाटै हो। त्यो सडकमा आवाज उठाउँदै गर्दा गत चैत्र 15 गतेको एउटा घटनाको दृष्टान्त यहाँ छँदैछ। अब जेठ 15मा उनीहरूले आन्दोलन गर्ने भनेर अगाडि बढ्दै गर्दा देशको बागडोर सम्हालिराख्नु भएको प्रधानमन्त्री, उहाँ एउटा पार्टीको अध्यक्ष, उहाँले के भनिदिनु भयो आफ्ना कार्यकर्तालाई, ल राजावादीको आन्दोलन निस्तेज पार्नु, पुरै एमालेको नियन्त्रणमा हुनुपर्छ। यो प्रधानमन्त्रीको यो अभिव्यक्तिले कस्तो सोच पलाएको छ यहाँलाई चाहिँ?
अब यो आजकै अखबारमा चाहिँ हेर्नुहोस् न, यहाँ मजा आएको छ यहाँ है। के छ भनेदेखि त्यो भनाइ एकदम गलत हो। त्यो प्रधानमन्त्री जस्तो ओहदामा बसेको मान्छेले भन्न नहुने कुरो हो। त्यो संविधान विपरीत छ। संविधानको धारा 269 70मा त्यो प्रश्न लेखाएको छ होइन कि चाहिँ कुनै पनि पार्टीले आफ्नो धारणा राख्न उ गर्न पाउँछ, त्यसमा कुनै बन्देज चाहिँ गर्न सकिँदैन भन्दा प्रधानमन्त्रीले सिधै त्यसलाई उल्लङ्घन गरेर गर्छन्। अब यो ठिक भएन भनेर मानवाधिकार आयोगले अस्ति बोलिदियो है। अब यसको नतिजा के हो भने हिजो प्रधानमन्त्री यसको वार्षिक उत्सवमा आउँछु भनेर पनि गएनन्, समय नभएर बिरामी भएर पनि होइन रहेछ, किन तिनवटा अरू कार्यक्रममा गएछन् उनी है। अब प्रधानमन्त्रीले दिन खोजिया सन्देश के? म मानवाधिकार आयोगमा मेरो विश्वास छैन भने, या मानवाधिकारमै मेरो विश्वास छैन, अब संविधानमा पनि छैन भने हो होइन। माने हामी कानुन संविधान यो सबैभन्दा माथि, किनभने हामी भने हामी सत्तामा छौँ हामी भन्ने चाहिँ त्यो माने एक्सट्रिम अहममा गयो क्या यो चाहिँ नि है।
कार्यकारीमा त्यो खालको अहमता पलायो।
यो पहिल्यैदेखि रहेछ, पहिले प्रस्फुटन मात्रै भयो कुरो चाहिँ त्यही हो।
प्रधानमन्त्रीको त्यो मानवाधिकार आयोगको त्यो रजत जयन्ती कार्यक्रम हरेक वर्ष प्रधानमन्त्री गएरै गर्ने गरेको रहेछ। अनि अब उहाँले एउटा अभिव्यक्ति दिनुभयो, त्यस्तो खालको अभिव्यक्तिले हिंसा भड्काउन सक्छ भनेर उसले यसो के विज्ञप्ति जारी गरेको थियो। उहाँले चाहिँ यो आफू त्यो कार्यक्रम बहिष्कार गरेर ए तिमीहरू हामीलाई नटेर्ने भन्ने खालको सन्देश दिन खोज्नुभयो त्यो संस्थालाई।
त्यति मात्र होइन, पहिले पनि कहिले कहिले प्रधानमन्त्री नमिले बेलामा चाहिँ उप प्रधानमन्त्री या चाहिँ नि बालवाला मन्त्री राष्ट्रपति के के जाने रहेछ, पहिले पनि भए रहेछ, कहिले कहिले नभ्याउने हुन्छ नि अब केही त्यस्तै भए बेलामा त्यो यही दिनमा चाहिँ है।
ती त एक्सेप्सनल केस भए।
अब अहिले त के हो भने प्रधानमन्त्री मात्रै होइन, कुनै मन्त्री पनि गएनन् रे, त्यसपछि चाहिँ नि यहाँ कर्मचारीले पनि जान्दैनन् भन्ने पो खबर आइरहेछ अहिले त होइन। यो भने चाहिँ के राज्य संयन्त्र चाहिँ मानव अधिकारमा विश्वास गर्दैन भन्ने मेसेज दिन खोज्या हो। उसले त ठिकैसँग भन्यो प्रधानमन्त्रीले संविधानको बरखिलाफ होइन त्यसरी बोल्न नहुने, किन कुनै पनि पार्टीलाई कुनै पनि विचारलाई चाहिँ नि अहिले यो अहिलेको संविधान अहिलेको यो व्यवस्था तथाकथित लोकतन्त्रले चाहिँ नि निषेध गर्दैन भनेर त प्रष्ट लेखेको छ त्यहाँ होइन। र त्यस्तो रोक्न खोज्यो भनेदेखि त्यो स्वतः चाहिँ नि अवैध हुन्छ भनेर त धारामा प्रष्ट लेखेको छ 269 70मा है। त्यसो गर्दाखेरि त कस्तो देखियो भनेदेखि चाहिँ नि हामी चाहिँ एक हामी कानुनभन्दा माथि होइन, हामीलाई कसैले औँला ठडाउनु पाउँदैन है। दोस्रो चाहिँ नि हामी यो सत्ता र कानुन प्रयोग गरेर विरोधीलाई ठेगान लाउँछौँ। अब यो घटना चाहिँ नि अब कस्तो कस्तोमा देखिन थाल्यो भनेदेखि चाहिँ नि अब यही उसको यो भिजिट भिजा एयरपोर्ट प्रकरण भनौँ न, शुद्ध अब त्यहाँ आइसक्यो बाबा, यति आइसक्यो। तर यहाँ अब नेपाली काङ्ग्रेसले पनि के अरे उहाँ निर्दोष हुनुहुन्छ, ए पार्टीले भनेपछि सबैले पत्याउनु पर्ने है, र क्याबिनेटले पनि गरेको छैन है। माने अचम्मको हो त्यस्तो भ्रष्टाचार। र अहिले भर्खर एउटा मलाई खबर आएछ होइन, अमेरिकाले चाहिँ नि त्यो सचिव र त्यो श्रीमतीको 5 वर्षको अमेरिकी भिजा रहेछ होइन, रद्द गरिदियो भन्ने आएछ।
रद्द गरिदियो भनेको
मलाई शङ्का लाग्छ माथिका नेताहरूको पनि यसले रद्द गरिसक्यो, बाहिर मात्र नआयो यो भुटानी शरणार्थी काण्डमा, किनभने
भनेको ठुला ठुला अरूको पनि यसै गरेर रद्द, यो त कर्मचारी मात्र बलिको बोको हुने जस्तो देखियो होइन नत्र त।
ठुलो पनि गरे कि थाहा छैन, किनभने अहिलेसम्म चाहिँ अमेरिका खासै भ्रमण गरेर चाहिँ सुनिएको छैन यिनीहरू होइन, पाए त दौडिहाल्थ्यो होला नि होइन। तर यो कस्तो कस्तो माने नेपालको चाहिँ नि त्यो कूटनैतिक स्खलन, प्रधानमन्त्री स्क्यान्डलमा गिरिबन्धु भन्नुहोस्, यो ओम्नी फम्नी सोम्नी यो 10वटा यस्ता छन् होइन, परराष्ट्र मन्त्री त्यतिकैमा छ फस्या छ। अब गृहमन्त्री देखिहाल्नु हो, यो मात्रै होइन, योभन्दा अगाडि गृहमन्त्री उसमा फस्या होइन, यो एउटा दलित मुद्दामा आफ्नै जिल्लाको दलित अर्को बिहा गऱ्यो भनेर चाहिँ आफैले पुलिस पठाएर कुटपिट गरायो के के गरायो भन्ने होइन, गृहमन्त्री त्यो पनि नेपाली काङ्ग्रेस जस्तो चाहिँ नि पार्टी, प्रजातन्त्र रे यो रे ऊ रे उसमा विश्वास गर्ने, अहिले त्यो चर्चै छैन, न पार्टीमा चर्चा छ न कतै है। अब त्यस्तै चाहिँ नि अर्थमन्त्री पनि त्यतिकै चाहिँ नि है। बाहिरबाट हेर्दाखेरि त अहिले त कस्तो देखिया छ भनेदेखि चाहिँ नि नेपालको चाहिँ नि यो भनौँ न विश्वसनीयता, कूटनीति जे भन्नुहोस्, यो स्खलन भएर यस्तो रसातलमा पुगेको छ अहिले होइन, कि चाहिँ नि यसो। अब यसको उदाहरण एउटा कहाँ देखियो भने यो सगरमाथा संवाद भनेर जलवायु परिवर्तनमा गरे, अब डिजास्टरै भएछ। अब सुनाएको कुरामा हेर्नुहोस्, अब यहाँ म अब गुनासो होइन, मलाई यहाँ अहिले यहाँ संवाद एटेन्ड गर्नुपर्ने मेरो यहाँ फुर्सद पनि थिएन, बोलाएको भए पनि बोलाउनु त बोलाएन। नेपालमा जलवायु परिवर्तनको सायद अध्ययन गर्ने सुरुदेखि नै म नेपाली मध्ये म पर्छु होइन। बर्कलीमा ठुलै साइन्टिस्टहरूसँग यो सन् 84तिरदेखि मैले अध्ययन गर्न थालेँ हो र सन् 90को मध्य दशकमा यो उसको अमेरिकाको डिपार्टमेन्ट अफ एनर्जी ठुलो हो त्यो ले चाहिँ नि फन्ड गरेको र Pacific National North West National Lab भन्छ, वासिङटन स्टेटमा छ, अमेरिकाको नेसनल ल्याबहरू हुन्छन् क्या। त्यो नेसनल ल्याबले पहिलो अणुबमको लागि चाहिँ युरेनियम प्रशोधन गरे त्यही ल्याबले हो क्या, र त्यही ल्याबले यो जिरोक्स भन्ने कुरो चाहिँ नि आविष्कार गरे त्यसैले, ठुलो ल्याब हो त्यो, त्यसले सञ्चालन गरेको। पहिलोचोटि समाजशास्त्रले जलवायु परिवर्तनलाई हेरे, विज्ञानले त हेरेको छ, मिटियोरोलोजीले इत्यादि जियोलोजीले के के त हेरेको छ, समाजशास्त्रले हेरेको थिएन। र सब त्यो करिब 40वटा मुलुकका 60वटा जति वैज्ञानिकहरूको त्यसमा लेख छ, 4 भल्युममा आएको छ। म त्यसमा संलग्न मान्छे, यो 90को दशकको कुरा। अब जलवायु परिवर्तन त आफ्नो पानीसित विषय भयो हुनाले त्यो पनि हेरेको छु। अब हामीलाई बोलायो मलाई बोलाएन भन्ने कुरो त्यो ठुलो कुरो होइन, बोलायो भए मलाई अप्ठ्यारो हुन्थ्यो कि मेरो अरू काम थियो क्या होइन। यहाँ त कसैले पनि बोलाएर हिँड्छ है। र सुन्नमा आएको के आयो भनेदेखि चाहिँ नि अब परराष्ट्रले गर्ने कि वन मन्त्रालयले गर्ने कि यता र उता झगडा सगडा भइरहेको रहेछ, त्यसैले बाहिरका कुनै ठुलो मान्छे त आएनन् नि होइन, कोही बोलाएका कोही आएनन्, आउनुपर्ने थियो है। सबभन्दा मजा त के भने यो जब 5-6 वर्ष अगाडि सुरु भएको हो नि, यो सायद माधव नेपाल हो कि ओली पहिलोचोटि प्रधानमन्त्री माधव नेपाल भन्दा यो सगरमाथा संवाद भन्ने सुरु गर्ने नै 3-4 जना थिए क्या।
माधव नेपालले उहाँ काला पत्थरतिर लगेर गरे
एउटा उसभित्रबाट महेश्वर ढकाल, अहिले त तिनी पनि छन्, अहिले सचिव लेभल छन् क्या होइन। त्यस्तै हाम्रा हिमालका कनक दीक्षित, यो सुशील प्याकुरेल भए, अर्जुन ढकालहरू भए, यहाँ 5-7 जना त्यस्ताले सुरु गरे हुन्थ्यो बेला के यो यस्तो गर्नुपर्छ भनेर, अनि सरकारले गरे। तिनीहरू पनि कसैले नबोला रहेछ जसले यो आइडिया ल्याएर गरे। अब भए के रहेछ त्यहाँ भन्ने अब गफै आएको हो, अब तपाईँहरू यसलाई प्रमाणित गर्नुहोस्, खोज्नुहोस् होइन। क्याबिनेटले पछि प्रधानमन्त्री कार्यालयले लिएछ यसलाई हामीले गर्ने भनेर है। अनि ओलीले त्यहाँ के भनेछन् भने काङ्ग्रेस र एमालेको बाहेक बुद्धिजीवी कसैलाई नबोलाउनु भनेछन्। सुरु अब यो भित्रबाट अब हामीलाई त आउँछ नि बाबा, यो विषय त हाम्रै विषय हो भन्ने मान्छे त आइहाल्छ नि, हेर्नुहोस् यस्तो यस्तो भन्यो है।
प्रधानमन्त्रीले।
भनेपछि आर्जुले एउटा के गरिन् रे भने परराष्ट्र मन्त्रीले उनले के भनिन् रे भनेदेखि यो त हुँदैन नि, त्यति त भनिन् रे के उनले है, यो त्यो चाहिँ हुँदैन, यो त विज्ञहरू जहाँ जहाँ छन् हामीले सबैलाई बोलाउनुपर्छ भनेपछि ओलीले के भनेर भने त्यसो काङ्ग्रेसकोलाई पनि नबोलाए। यो हरिबिजोग।
अनि त्यहाँ होइन चाहिँ नि यस्ता यस्ता एमालेका कथाकथित बुद्धिजीवीले चाहिँ सेसन लिड गरे। एउटा ठुलै मान्छे आएको थियो लस एन्ड ड्यामेजको होइन, त्यसमा काङ्ग्रेसको तथाकथित बुद्धिजीवीले चाहिँ लिड गरेको र दुई शब्द अङ्ग्रेजीमा राम्रोसँग बोल्न सकेनन् रे होइन। र त्यो लस एन्ड ड्यामेज भन्ने कुरो नेपालको लागि ठुलो हो, किन भोलि पैसा आयो भने त्यतैबाट मात्रै आउँछ, अरू ठाउँबाट आउँदैन। मलाई त शङ्कै लाग्छ अब ट्रम्पको युगमा चाहिँ त्यो अब ट्रम्पले त प्यारिस एग्रिमेन्टबाट निस्किसक्यो, खैर आयो भने पनि त्यस्तो ठाउँमा दुई शब्द बोल्न नसक्ने अङ्ग्रेजीमा ठिकसँग त्यस्ताले चाहिँ त्यहाँ चेयर गरेर लिड गरे अरे भनेपछि यति बेइज्जत भयो अरे, यति बेइज्जत भयो होइन। त भन्नुको मतलब त यो देशभित्र देश बाहिर अहिलेको यो भ्रष्ट भनौँ न आरोप लागेकाहरूको चाहिँ नि यो त भ्रष्टाचारको फ्याक्ट्री भएको छ भए। अखबार खोल्यो एक दिन, अब भोलि कुन चाहिँ नयाँ प्रडक्ट आउँछ भने जस्तो होइन बजारमा, त्यस्तो भएको छ।
अनि त्यो आए तापनि यहाँ चाहिँ परिस्थिति के भइदियो भने कुनै प्रोडक्ट त आउँछ, आयो पनि, तर पार्टीको बैठक बस्छ, त्यो पार्टीको बैठकले ए उहाँ निर्दोष हो भन्छ, सरकारका प्रवक्ताले भन्छन् ए घुस खाने कर्मचारी राजीनामा मन्त्रीको माग्छौ भनेर उल्टो चाहिँ नि गाली गर्छ। पार्टीभित्रै उनीहरूभित्र नै होइन यसले त राजीनामा दिनुपर्छ, यो नैतिकताको प्रश्न हुन्, यसलाई कारवाही गर भन्ने आवाज उठ्छ।
भनौँ
यो कस्तो खालको लोकतान्त्रिक प्रणाली र अभ्यास हो क्या यो?
होइन, यो त अब खै यो टेबल मन्त्री हामी सबै नागरिकले टाउको लुकाएर बस्नुपर्ने लाजले स्थिति पो आइपुग्यो है। अब यसो म एउटा एउटा कुरो गरौँ न, यो अब यो जुन भन्छ प्रमाण छैन भन्छ, प्रमाण खोज्ने निकायमा बसेका छन् उनी है, अनुसन्धान अगाडि बढाउन रोक्छन् उनी है, सबै केसमा यही भइरहेछ नि होइन। अब गिरिबन्धु भन्नुहोस्, भुटानी शरणार्थी भन्नुहोस्, यो कुन चाहिँमा चाहिँ यिनले काम अगाडि बढायो। फेरि अहिलेदेखि होइन, यो बहुदल आएदेखि यो लौडा काण्ड र चाहिँ काङ्ग्रेसले गरेको, चेजेर काण्ड एमाले गरेको, सुन काण्ड तिनीहरूले गरे, अहिले सुन काण्ड माओवादीले गरेको, क्यान्टोनमेन्ट काण्ड, कुन मात्रै काण्ड छैन र हरेक काण्ड यिनले रोकेका छन्। अब यो सरकार जुन अहिले छ त्यो आएको नै अचानक रातारात आएन। मैले त भनेको छु नि, तपाईँ सुत्न जाँदाखेरि प्रचण्ड प्रधानमन्त्री थिए, बिहान उठ्दाखेरि त ओली प्रधानमन्त्री भइसक्यो हो कि है? कसरी भएछ भन्दाखेरि हल्ला त के छ भनेदेखि यही गिरिबन्धु र भुटानी शरणार्थीको फाइल अगाडि बढाउने भनेर रवि लामिछानेले सुरु गरेका रहेछन्, गृहमन्त्री थिए क्यारे उनी होइन है, त्यसैले यसबाट त बस्नु पऱ्यो भनेर रातारात दुईवटा चाहिँ नि पार्टी मिलेर बन्या भन्ने छ। अब यो शङ्काको घेरा भनौँ न एकछिनलाई, अब प्रमाण छैन भन्छन् होइन। तपाईँले प्रमाण, भ्रष्टाचार गरेको प्रमाण, सही गरेको कागज ल्याप्चे लगाएको र चाहिने चाहिँ कुन चाहिँले चाहिने सर्टिफाई गर्ने हुन्छ नि, हाम्रो के भन्छ पब्लिक नोटरीले गर्छ नि, त्यो कहीँ पाउनुहुन्छ तपाईँ? अमेरिकामा पाइन्छ, यहाँ पाइन्छ है। अब अहिले जो बाइडेन फसेको केमा छ भनेदेखि चाहिँ नि अब छैन प्रमाण भने अब निस्क्यो, उसको छोरोको हन्टर बाइडेनको ल्यापटपदेखि लिएर सबै निस्क्यो होइन। ट्रम्पले जित्नुको मेन कारण त त्यो रहेछ नि त। अब अदालतमै पुगेर चाहिँ नि ऊ हुनु भने त त्यो त शासनमा बसेको लागि त्यो हुँदैन। अब यसमा म कुरो खोलौँ भने त एउटा भनाइ एउटा छ नि, प्रमाणित नहुन्जेलसम्म निर्दोष, इनोसेन्ट अन्टिल प्रुभन गिल्टी भन्ने त्यो एउटा सामान्य चाहिँ नि सभ्य समाजको एउटा सिद्धान्त हो है। त्यो भनेको तपाईँ हामी नागरिकलाई मात्र लागू हुने कुरो हो के, तपाईँ हामी सत्तामा छैनौँ है, र हामीमाथि कुनै आरोप लाग्यो भने त्यो आरोप पुष्टि नहुन्जेलसम्म, प्रमाणित अदालतमा नहुन्जेलसम्म हामी निर्दोष भन्ने एउटा चाहिँ नि मान्यता हो होइन। सत्तामा हुनेको लागि त्यो लाग्दैन भने त्यो लाग्दैन। सत्तामा त के हो भने तपाईँ त्यहाँ बस्नु भएको छ सत्तामा, र त्यो सत्ताको चाहिँ नि सबै मेकानिजम तपाईँ पुलिस प्रशासन न्यायालय सबै तपाईँको हातमा छ नि त है। त यसमा एउटा घटना तपाईँलाई सुनाउँ, धेरै वर्ष अगाडि कुरो हो। जुलियस सिजर रोमका सम्राट, सबभन्दा प्रख्यात होइन। अब जुलियस सिजरको श्रीमतीले के त्यस्तै नचाहिने काम गरी भन्ने एउटा लाग्यो आरोप। सिजरले तुरुन्त श्रीमतीलाई डिभोर्स गरिदिए। पछि सेनेटले इन्भेस्टिगेट गर्यो, अलिअलि त हो रहेछ तर त्यस्तो सिरियस होइन यताउता भन्ने कुरो उठ्यो। उनी त्यति निर्दोष जस्तै हो भने जस्तो कुरो आयो क्या। र सिजरले उसलाई फेरि बिहा गरेर ल्याउन मानेन, इन्कार गर्यो है। र के भनेको छ सिजरको यो भनाइ विश्वविख्यात छ यो भनाइ क्या। उसले के भन्छ भने सिजर मात्रै होइन, सिजरको श्रीमती, सिजरको नातागोता सबै शङ्काको घेराभन्दा माथि हुनुपर्छ, अन्यथा सिजरले शासन गर्न सक्दैन। किनभने शासन भनेको पुलिस प्रशासन चाहिँ नि पैसाको बल मात्रै होइन के, त्यो नैतिक एउटा धरातल पनि हो शासन गर्ने है। त्यो गयो भनेदेखि र त्यो जाने भने शङ्काकै घेराबाट हो। अब ल्याप्चे लागेको कागज कसले खोज्दै हिँड्छ होइन त। त्यो चाहिँ नि त्यो धरातल जब जान्छ, त्यो मोरल बेसिस होइन त्यो गएपछि अब यहाँ अहिले चाहिँ नि के भने कस्तो कुरो गर्छन् भने कानुन प्रमाणित यताउता।
अब कानुनी रूपमा पनि ठिक हुन सक्ला, तपाईँको कानुनै बेठिक छ, त्यो कानुन अनुसार चाहिँ उ गरेको हुन्छ भनिन्छ क्या। भ्रष्टाचारको हाई लेभल भ्रष्टाचारको कुरामा व्हाइट कलर क्राइम पनि भनिन्छ नि। त्यसमा कस्तो हुन्छ भने त्यो व्हाइट कलर क्राइममा चाहिँ नि कानुन उल्लङ्घन गरेर कहिले पनि त्यो भ्रष्टाचार हुँदैन क्या, सम्झिनुपर्छ यो जरुरी है। कसरी हुन्छ भने कानुनको जन्जाल पछाडि लुकेर गरिन्छ त्यो। त्यो कानुनको जन्जाल, यो नियम, यो दफा, यो ऊ यो ऊ गरेर त्यो यस्तो जन्जाल हुन्छ कि त्यो भित्र छिर्नलाई नै पनि त्यत्तिकै त्यो जानकार हुनुपर्छ त्यो, होइन? त्यसैले कानुन उल्लङ्घन गरेर चाहिँ भ्रष्टाचार गर्ने त लाटो हो त्यो, त्यो त लाटो हो त्यो है, त्यो त कसैले पनि गर्दैन त्यो माथिको लेभलमा। यसलाई एक शब्दमा चाहिँ नीतिगत भ्रष्टाचार पनि भनिन्छ है, त्यो त एउटा चोखाउने शब्द मात्रै हो क्या। भ्रष्टाचार चाहिँ भ्रष्टाचारै होस्, नीतिगत भन्नु जेसुकै होस् है। अब त्यहाँ कस्तो हुन्छ भने त्यहाँ चाहिँ नि त्यो जन्जाल पछाडि लुक्ने भने अख्तियार अधिकार लिएर बसेको जो छ उसैले मात्रै त्यो गर्न सक्छ। प्रयोग गरेर पुलिसलाई त्यहाँ नजा, त्यो नहेर, अदालतलाई ल खबरदार भने आफैले नियुक्ति गरेका जजहरू छन् होइन। अब अदालतको पनि अहिले कति मान मर्यादा स्खलन भएको छ। अदालतले के अरे अहिले कुन चाहिँ केसमा चाहिँ नि नगर्नु भनेर आयो नि अहिले भर्खर पनि अदालतको विरोधमा नभन्नु भने ए बाबा,
ए रविकै केसमा।
अदालतको मानहानि त जब स्वयं अदालतले गर्दैछ, जस्तै रविकै केसमा भनौँ एउटा उदाहरण दिने हो भने साधारण पहिलो वर्षको कानुनको विद्यार्थीले पनि भन्न सक्ने कुरो के छ भने यो तारिखमा छोड्ने भनेको त सिभिल केसमा, फौजदारीमा हुँदैन। फौजदारी भने चाहिँ मान्छे मारे वरे यो सिरियस केसमा चाहिँ त होला, प्रमाण नष्ट गर्ला भाग्ला भन्ने केसमा थुन्छन् है। अब जस्तै अहिले भनौँ न दुर्गा प्रसाईलाई थुनेको छ, उसलाई पनि थुन्न नपर्ने कारण हो, तर थुन्न उसलाई चाहिँ एउटा जायज कारण के छ भने ऊ त भागेर इन्डिया गएर रहेछ नि त, फेरि भाग्ला भन्ने त ठाउँ रह्यो नि, त्यसैले थुन्यो। रविको हकमा त त्यो छैन होइन, उसले सहकारीमा के गरे नगरे त्यो मुद्दा छिनोफानो उन्जेलसम्म एउटा कुरो छ होइन। रविको गल्ती त्यस्तो मुद्दा हुँदा हुँदै चाहिँ गृहमन्त्री भएर किन बस्या, यो अक्षम्य अपराध हो क्या रविको होइन। तर उनलाई तारिखमा छोड्नलाई त कुनै आपत्ति छैन नि, यो नियमले नै भन्छ ल तारिखमा त्यो छोड, धरोटी राखेको छ छुट भने होइन। यो त खालि के भने त्यो विरोधीलाई चाहिँ नि ठेगान लाउनलाई भनेर चाहिँ नि यो प्रयोग भएको। रविन्द्र मिश्रहरूलाई पनि त्यही हो, जबकि तिनकुने घटनामा त सबै कामै सबै सरकारको भएर रहेछ, त्यो सबै बदमासी गर्ने, घर फर्किन लागेको मान्छेलाई पछाडिबाट गोली हान्ने कसले हान्छ है। अब दुर्गा प्रसाई समेतले त्यहाँ बयान दिएका छन्, म पुग्नु अगाडि नै टियर ग्यास हान्न थालिसकेको थिएँ भनेर भने, त्यो एक रात अगाडि गएर पुलिसले टियर ग्यास माथि राखेर गरे भन्ने कुरो त यसले त प्रश्न देखायो नि, त्यो माथिबाट टियर ग्यास हानिन्छ, यो त तल भिल कन्ट्रोल गर्न पुलिस आएपछि पो प्रयोग हुन्छ। भनेपछि यो प्रश्न सरकारको चाहिँ नि यो के अरे निरङ्कुशताको चाहिँ त यो जन्तुमा अहिले मान्छेको त घर घरमा मोबाइल छ बाबा, घर घरमा चाहिँ खिच्या तस्बिर अब सब आइसक्यो क्या है। त झुट बोलेर तपाईँ कति दिन जाने होइन, यो देखियो क्या। अब यही कुरामा यो प्रमाण भन्ने कुरामा है यो नेताको लाई लाग्दैन, किनभने यो राम्रो देशहरूमा संविधानमा अमेरिका भन्नुहोस् बेलायत भन्नुहोस् यो शक्ति पृथकीकरणको सिद्धान्त जुन भनिन्छ नि, यो गरेकै किनभने नेताहरू सधैँ शङ्काको घेरामा हुन्छन्, सत्ता पायो भने दुरुपयोग गर्छ भनेर त्यो नगरोस् भनेर शक्ति पृथकीकरण भनिन्छ क्या। अदालत स्वतन्त्र छुट्टै होइन, कार्यकारी छुट्टै, विधायक छुट्टै भनेर गरिन्छ। अब हामी कहाँ यहाँ पहिले नै के उल्टो काम गऱ्यो भने विधायकलाई कार्यकारी बनाउने व्यवस्था गरे, मन्त्री बनाउने, विधायक विधायक भएर बस्नुपर्ने, सरकारलाई नियन्त्रण गर्नुपर्ने, मन्त्री खान पाइन्छ भनेर कसैले संसदमा बोल्दैन। हेर्नुहोस् त, एउटा त्यो सुमना श्रेष्ठ, एउटा यो के अरे यो हाम्रो ज्ञानेन्द्र शाही, एक दुईजना यिनले मात्रै कराएछन् होइन, तर सत्तारूढ पार्टीबाट एकले बोलेको छ अहिलेसम्म। भनेपछि तिनी पनि त्यत्तिकै चाहिँ नि भ्रष्ट भन्नु पऱ्यो तिनलाई, हो कि होइन? भ्रष्टाचारको मुद्दामा तपाईँलाई त्यहाँ पठाएको छ जनताले प्रतिनिधि भनेर, हाम्रो हित हाम्रो अधिकार रक्षा गर्नु, देश राम्रो बाटोमा दोहोऱ्याएर लाउनु भनेर पठाएको मान्छेले नबोलेपछि त होइन, यो त स्वत राम्रै शुभलाभ भोजन भयो भन्ने चाहिँ नि है। अहिले त शुभलाभ भोजन गरेका छन्, भोलि यिनले जुत्ता भोजन गर्नुपर्ने स्थिति आइसक्यो अब त, हो कि होइन? त्यही हो क्या।
अनि जस्तो अब एक खालको यो निषेधको राजनीति चाहिँ जुन छ, सडकतिर पनि अब आवाज उठाउनलाई डरमर्दो परिस्थिति। यहाँले तिनकुनेको उदाहरण दिनुभयो, पुग्नु अगाडि नै, आयोजक पुग्नु अगाडि अथवा भनौँ सहभागी पुग्नु अगाडि प्रहरीले व्यक्तिको घरमा गएर टियर ग्यास प्रहार गर्छ, त्यसमा चाहिँ प्रश्न खडा हुँदैन।
क्याम्पस पढेर विद्यार्थी कोही चाहिँ नि दाजुबहिनी यसो घर आउँदै गर्छन्, त्यहाँ प्रहरीले गोली हान्छ, त्यसमा प्रश्न हुँदैन। अनि राजा चाहिन्छ भनेर आन्दोलन गर्नेहरूमाथि प्रश्नै प्रश्न, मुद्दै मुद्दा। अब त्यसको पनि फेरि सडकमा उठाउन त भन्दा सडकमा यो खालको बन्देजीकरण, यस्तो खालको अभ्यास के हिजो पनि थियो। अनि भन्ने बेलामा यो देश राजाहरूले कङ्गाल बनाए, यो देशमा चाहिँ नि यो गणतन्त्रको विकल्प छैन, हामी हौँ, यी जे खालका भाष्य र जे खालको अभ्यास यहाँ जसरी सिर्जना गर्न खोजिँदैछ त्यो चाहिँ के हिजोदेखि नै यो खालको सिर्जना थियो कि हिजो उहाँहरू प्रतिपक्षमा हुँदा पञ्चायत शासन हुँदाखेरि पनि उहाँहरूलाई यसै गरेर निषेध गरिन्थ्यो कि के थियो?
अब खै अब भनौँ न, उहाँहरू नै पञ्चायतको टाइममै बोलेर नेता भए हुन् क्यार। ठिक छ, कहिले अब ओली त ज्यान मुद्दामा परे हो नि, राजनीतिक मुद्दामा त होइन, ज्यान मुद्दा मान्छे मारेको हुनाले होइन, निर्दोष किसानलाई चाहिँ घाँटी रेटेर मारेको भने परे हुन् तिनी होइन। अब दुई चारवटा अरू थुन्ने होलान्, तर पछि त बाहिर आएर त सबैले बोलेकै छन् त्यहाँ होइन, बोलेकै छन्, लेखेकै छन्, सङ्गठन गरेकै थिए होइन, त्यो थियो होइन। उदाहरण लिने भने हामी जस्तै मान्छे लिनुहोस् न, हामी त पञ्चायतमा बोलेरै नाम कमायो हो पञ्चायतको विरुद्धमा होइन। 62 63 62 भन्दा आए 46 47 सालतिर त होइन, मैले सरकारी जागिर छोडेपछि त लेख्ने पढ्ने बोल्ने कामै गरे हो। बहुदलको लागि चाहिन्छ भने पञ्चायतको विरुद्ध त बोलेकै हो, एक दिन थुनेकै पनि हो हामीलाई विश्वविद्यालयमा बोले त थियो। अहिले त त्यति गर्दाखेरि पनि हुँदैन भनेर थुन्ने भन्ने काम गर्न थालेपछि यो पञ्चायतभन्दा राम्रो कसरी भन्नेहरूलाई? उदाहरण अर्को दिउँ, मदनकृष्ण हरिवंशले नाम कसरी कमाए, सन्तोष पन्तले नाम कसरी कमाए? पञ्चायतकै टाइममा पञ्चायतलाई विरोध गरेर हो कि होइन? बरु पञ्चायत गएपछि तिनी चाहिँ सामाजिक चाहिँ नि उसमा चाहिँ निस्किन छोडे नि, एउटा सन्तोष पन्त अझै पनि निस्किएका छन् क्यार, तर हरिवंश र मदन कृष्णले त आफ्नो त्यो प्रख्याति पैसासित साटे हो नि एडभर्टाइजिङको लागि है। अहिले सामाजिक इस्युमा बोल्दैनन् नि, अझ उनीमाथि त अस्ति आरोप पनि लाग्यो कि चाहिँ नि यो क्रिस्चियन धर्म फैलाउनेहरूकोबाट पैसा लिएर चाहिँ नि हाम्रो रीतिरिवाजमाथि प्रहार गरे भन्ने त आरोप पनि लागेको छ। तर अहिलेको कुरीतिबारे बोले खै त यिनले बोल्नु पर्दैन थियो, किनभने उनले पैसासित आफ्नो चाहिँ नि त्यो साटे होइन। तर उनको नाम कमाइ भने त पञ्चायतमै भए हो नि, पञ्चायतलाई विरोध गरेर है। त्यस्तो प्रशस्त इक्जाम्पल छन् क्या। अब अहिले भन्ने हो भने अर्को दुर्भाग्य कस्तो छ भनेदेखि चाहिँ नि यो सरकारी संयन्त्रहरूलाई चाहिँ पनि यति भ्रष्टीकरण गरिसक्यो। भ्रष्टीकरण मैले कसरी भने पैसाको होइन क्या, यही नीतिगत भ्रष्टीकरण होइन। अब अख्तियारको त हामीले कुरो गऱ्यौँ नि होइन, जब व्यापारीको अख्तियारै हुँदैन उसलाई किन थुन्ने, जसको अख्तियारै छ क्याबिनेट डिसिजन गिर्जाको साथ गरेर क्याबिनेटको निर्णय चाहिँ नि माथि चाहिँ अख्तियारले हेर्न पाउँदैन भन्ने बित्तिकै जसको माथि नियन्त्रण गर्नुपर्ने संस्था हो त्यसलाई चाहिँ त्यो हेर्न पाउँदैन भनेपछि त्यहाँ त भ्रष्टीकरण त सुरु भयो होइन। अब यहाँ यो भनिन्थ्यो क्या, अब यो भनाइ हो कति सत्य हो होइन, धेरै अगाडिदेखि यही ऊ आएदेखि यही यो बहुदल भन्दा पनि यो अहिले यो लोकतन्त्र आएपछि भनिन्थ्यो कि अख्तियारको हाकिमहरूको तिनवटा घर्रा हुन्छ अरे क्या देशमा होइन। पहिलो घर्रामा आएका चाहिँ नि अख्तियारका केसहरू है त्यहाँ नि अगाडि बढाउने, दोस्रो घर्रामा थन्काएर राखिदिने, नहेर्ने, बसिरहेको छ, र तेस्रो घर्रामा चाहिँ बार्गेन गर्ने अरे क्या। यस्तो केस आएको छ भने अनि फोन गरेर तपाईँको विरुद्धमा यस्तो आएको छ नि गरेर अनि हजमली खानु होइन। त यस्तो चाहिँ नि यो भ्रष्टीकरण त्यहाँ। अब न्यायालयमा है नियुक्ति पाएपछि जजहरू बल्खीमा दाम राख्न जानुहुन्छ। अब त्यस्तो जजहरूबाट भनौँ न त्यो पार्टीसित सम्बन्ध नभएका मान्छेले न्यायको आश कसरी गर्ने? पार्टीका नेताहरूले दाम राख्न गएका छन्, गएको छ, अखबारमा आएको छ मजासँग होइन। त अहिले पनि भागभन्डा भन्नुहोस्, अब गभर्नरकै केसमा पनि भागभन्डा भन्ने देखियो होइन। अब फेरि ल्याएको व्यक्तिको पनि अहिले हेर्दाखेरि त केस कस्तो देखिया छ भनेदेखि चाहिँ नि अब होइन अर्थशास्त्र त्यहाँ प्रष्टै लेखेका कुराहरूमा पार्टीको सदस्य हुनु हुँदैन भनेको छ गभर्नर। अब उनी पार्टीका सदस्य, पार्टीकै तर्फबाट चुनाव लडेर हारेका, पार्टीले नै नियुक्त गरेर योजना आएको उपाध्यक्षमा पठाएको भागभन्डामा त्यो पनि होइन, तर पार्टीमै चुनाव लडेका होइनन् है, त्यस्ता पठाउनुहुन्छ। अब अर्थशास्त्रको ज्ञान मात्रैले पुग्दैन। हेर्नुहोस्, म पनि अर्थशास्त्री हुँ, तर मलाई राष्ट्र ब्याङ्क अहिले हेर भने म सक्दिनँ। सिद्धान्तका दुई चारवटा कुरो त आफूलाई पनि थाहा हुन्छ, अर्थशास्त्रको विद्यार्थी, राजनीतिक अर्थशास्त्रको विद्यार्थीको नाताले, तर फाइनेन्सको म एक्सपर्ट होइन क्या, होइन। अझ झन् हामी इन्जिनियरहरूमा भनाइ के छ भने इन्जिनियरहरू जतिको चाहिँ नि यो फाइनेन्समा काम नलाग्ने कोही पनि छैन कि। त्यो हामीलाई त तुरन्त बनाएर त्यो भने यता भन्छ गएर खुरखुर गरेर बनाउने हो है। त्यो फाइनेन्सको यो चक्कर चाहिँ नि यो चाहिँ नि ब्याज र यो फ्याज र स्याज भनेर इन्जिनियरको दिमाग चाहिँ रन्थनिन्छ भनिन्छ क्या है। अब अहिले भएका गभर्नरज्यूको चाहिँ नि मलाई एउटाले पठाएको थियो, अब कति सत्य हो यो फेरि फुर्सद हुँदैन कि मेरो कतिवटा कुरा मात्र हेरेर बस्ने यहाँ है। उनले गर्दा त्यो जुन अर्थशास्त्रमा पिएचडी गरे, उनको पिएचडीको त्यो दुईवटा हो कि तिनवटा पेपर पब्लिस गर्नुपर्छ क्या पिएचडी आउनु अगाडि। त्यहाँ एउटा पेपर मलाई एउटाले पठाएको थियो, उनको चाहिँ नि अनुसन्धान केमा रहेछ भने यो खोलामा हुने थिग्रेनीले गर्दा होइन जलविद्युतहरूको चाहिँ नि आर्थिक उसमा कति असर पर्छ भन्ने खालको एउटा अध्ययन रहेछ। ठिक छ, त्यो त हामी पनि गर्छौँ, मेरो पनि विषय पऱ्यो, तर त्यसले चाहिँ नि मौद्रिक नीतिको एक्सपर्ट त बन्दैन हो। खै पनि बुझ्न सकेको छैन यो। पहिले त पार्टीको सदस्य, त्यसमाथि पनि खासै चाहिँ नि यो आर्थिक नीतिसित सम्बन्धित नभएको व्यक्ति गएपछि खै अब के गर्नुहुन्छ भगवान् जाने, तर यो भागभन्डामा जे गरे पनि हुने रहेछ भनेपछि त्यो भ्रष्टीकरण भने मैले यसलाई क्या न्यायालयमा पनि पुलिस प्रशासनमा पनि उसमा पनि होइन। अब सचिव अस्ति देखिहाल्नु, एउटा सचिवले मुख लुकाएर हिँड्नु पऱ्यो होइन, सङ्गतले गर्दा सचिवले खुलो हिँड्नु सक्नुपर्छ नि, किनभने हो निर्णय लिने त अल्टिमेटली मन्त्री सन्त्री राजनीतिक नेतृत्व हुन्छ, तर हामीले यो सल्लाह दिएका थियौँ, अब मान्ने नमान्ने माथिको काम भनेर भन्नुभयो। अब गलत सल्लाह दिएर चाहिँ नि मुख लुकाउँदै हिँड्नु परेको चाहिँ नि अब देशको सचिवले भनेपछि अनि कहाँ पुग्यो कुरो
यो कुलिङ पिरियडको पाटो जुन छ यो के त्यो जरुरी थियो कि थिएन कि के हो यो? नत्र यो देशमा चाहिँ सचिवहरू रिटायर नहुन्जेलसम्म त्यो जागिर खाने, जागिर सकेको भोलिपल्ट संवैधानिक निकायमा जाने, त्यो पनि भएन ऊ विदेशतिरका यी दात्री राष्ट्रमा मुख्य सचिव भएका व्यक्ति एउटा खरदारको जागिर खानलाई चाहिँ मरिहत्ते गरेर गएका उदाहरणहरू छन्। त्यो चाहिँ कस्तो हो? यो प्रसङ्ग उठिहाल्यो।
होइन? यो कस्तो हुन्छ भने सिभिल सर्भिसमा भएको मान्छेले चाहिँ नि रिटायर भएपछि होइन त्यस्तै कुनै चाहिँ नि पोलिटिकल अपोइन्टमेन्ट भएको अर्कै कुरो हो होइन, पोलिटिकल अपोइन्टमेन्टको चाहिँ ठाउँमा, तर त्यो कुनै अरू त्यस्तो चाहिँ नि पदमा जान किन मिल्दैन भनेदेखि त्यो पनि सरकारीभन्दा बाहिरको संस्थामा है किन जान मिल्दैन भने उसलाई त सरकारभित्रको चाहिँ गोप्य कुरा धेरै थाहा हुन्छ नि, त्यो बाहिर जानु हुँदैन भनेर रोक्या हो होइन। अब मुख्य सचिव भइसकेका मान्छेलाई भनौँ न अब सरकारले राम्रो ठान्यो र भने भनौँ राजदूत बनाएर पठाइदिन्छ के गर्छ, त्यो चलेको कुरो हो होइन, सरकारी नै ऊ भयो। तर भनौँ न एउटा कुनै कम्पनीमा जागिर खान होइन या अर्को विदेशी निकायमा त जानै हुँदैन होइन, किन हो।
गएकै उदाहरण छ नि यहाँ त।
अब त्यो चाहिँ किनभने यो बन्देज कस्तो हुन्छ भने मैले बिर्सेँ, पञ्चायतको टाइममा 7 वर्ष थियो कि 5 वर्ष जस्तै कति थियो कुलिङ पिरियड भने त्यो पिरियडसम्म चाहिँ जानु पाएन कि अब 5 वर्षभित्रमा त धेरै चेन्ज भइसक्छ नि, अब उसले त्यो बेला जाने कुरा त अब त्यो सायद गोप्य नै होइन होला भन्ने भइसक्छ है, तर तात्तातै जान पाइँदैन भन्ने कुरो हो है।
कुलिङ पिरियड थियो।
अब यो त कस्तो भयो भनेदेखि चाहिँ नि यो भ्रष्टीकरणको अर्को उदाहरण हो क्या होइन। अब रिटायर हुने बित्तिकै अर्को एउटा पद चाहिने। अहिले मानवाधिकार आयोग भनौँ या अरू आयोगहरू सबै बिग्रेको कारण किन भनेदेखि यो चाहिँ कर्मचारी, सिनियर कर्मचारीको यो चाहिँ रिटायरमेन्ट पछिको अर्को लाभको पद खाने व्यवस्था बनाए त्यो विषयभन्दा पनि है। अब मानवाधिकार आयोगकै कुरो गर्ने हो भने जजै गएर त्यहाँ बस्नुपर्ने किन? त्यो विश्वनाथजीले बिगारे हो क्या सुरुमै है। अब त्यहाँ मानवाधिकार चाहिँ नि को बारेमा लडेको, मानवाधिकारको चाहिँ नि बारेमा लडेको अभियन्ता छ भने ऊ जान किन नपाउने त्यहाँ अध्यक्ष भएर? जजै जानुपर्ने किन भन्दाखेरि जजलाई फेरि अरू तलब खाएर बस्छ न, 65मा रिटायर हुन्छ, 70सम्म त खाएर बस्नु पाउँछ भन्ने। अब यसमा यिनीहरूले के गर्न थाले चलखेल भने उनलाई तुरुन्त चाहिने है। अब यो बिगारेको कहाँबाट थाहा छ? यो यहाँभन्दा पनि यो कर्मचारी त राजनीतिक नेतृत्वले यो हातखुट्टा छोडेपछि त उनले त गर्ने नै भए। अब अहिले हेर्नुहोस्, चुनाव हारेको मान्छेलाई नियुक्ति दिनु हुँदैन भन्ने साधारण सिद्धान्त छ पार्टीको है। चुनाव हारेकोलाई अप्पर हाउसमा लग्छ नि यिनले, पहिलो कुरो त होइन। अब अहिले चुनाव हारेको व्यक्तिलाई चाहिँ नि गएर राष्ट्र ब्याङ्कको गभर्नर बनाए। यो भने त कस्तो भने चुनाव हारे पनि आफ्नो मान्छे हो भने त कहीँ न कहीँ त राखिरहनुपर्छ भनेपछि त यसलाई भन्छन् भ्रष्टीकरण क्या। भ्रष्टाचार भने खालि पैसा खायो भनेर मात्रै होइन, होइन, यो नैतिकताकोमा ह्रास ल्यायो भने त्यो सबभन्दा ठुलो भ्रष्टाचार भने त्यही हो।
अघि यहाँले जुन त्यो गभर्नरको प्रसङ्ग कोट्याउँदै हुनुहुन्थ्यो, उनको कार्य विषयगत विज्ञता एकातिर, या त अब जस्तो 8-10 कक्षा पढेका अनि अर्थ मन्त्रालय चलाएका अहिले पनि देखिया छ त। अब यो राजनीतिमा चाहिँ विषयगत विज्ञता योग्यता केही नचाहिने अनि त्यो प्राविधिक रूपमा चुनावमा जाने, चुनावमा के कसरी चुनाव जित्छन् यी अनेकन कुराहरू आइरहेका छन्, ती त्यहाँबाट चाहिँ चुनाव जितेर आइसके पछाडि उनीहरू भनेको सर्वेसर्वा। यो खालको राजनीतिक प्रणाली यस्तै हुन्छ सबैभर कि हाम्रो मात्र यस्तो हो?
छैन, हाम्रो मात्रै हो, यो नेपालमा मात्रै हो यस्तो, अरू कहीँ पनि त्यस्तो छैन क्या, खासै पाइँदैन राम्ररी चले मुलुकहरूमा होइन। त्यो भने यो प्रणाली भने कस्तो हुन्छ भने, यो एउटा उदाहरण दिने हो भने होइन, शक्ति भनेको कुरो चाहिँ नि तीन प्रकारको हुन्छ भन्ने हाम्रै साङ्ख्य दर्शनले पनि भनेको छ है। तामसिक, राजसिक र सात्विक शक्ति। तामसिक भने मिलिट्री, पुलिस, ठोक्ने ठटाउने होइन तामसिक। राजसिक भने पैसा, सङ्गठन इत्यादिबाट गर्ने होइन। र सात्विक भनेको नैतिक, माथिको नैतिक धरातल है। तपाईँले घरमा तपाईँको बुढी हजुरआमाले भनेको कुरा नाइ भन्न सक्नुहुन्न नि, यो नैतिक धरातल छ। सबैलाई त्यत्रो त्याग तपस्या गरेर हुर्काएर ल्याएको हुनाले सबैले मान्छन् र उनले भनेको कुरो चाहिँ नि हाम्रो अहितको लागि हुँदैन, हाम्रो लागि नै राम्रो हुन्छ भनेर भन्ने हुनाले होइन बाउ यसो नगर भनेपछि सुन्नुहुन्छ नि, घरमा पनि त्यही नै हो होइन। अब यहाँ राजनीतिमा इत्यादिमा पनि त्यस्तै कुरो हुन्छ क्या है, त्यो नैतिक बल। उदाहरण दिने हो भने महात्मा गान्धी नै सबभन्दा राम्रो, नेल्सन मण्डेला अर्को है, 28 वर्ष जेलमा राखे नि त उनलाई थुनेर कालकोठरीमा है। तर उनसित न सङ्गठन थियो, अब बाहिर एउटा थियो अलिकति है, तर खासै त त्यो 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 राज्यको अगाडि त के पनि थियो, पैसा त झन् हुने कुरै भएन, जेलमा बसेर झन् 28 वर्ष होइन। तर नैतिक बल थियो नि महात्मा गान्धीको भने ब्रिटिस साम्राज्यको अगाडि होइन पैसा त नगण्य हुने हो होइन, सङ्गठन पनि नगण्य हुने हो, मिलिट्री सिल्ट्री इत्यादि पुलिस त जम्मै बेलायतीको हातमा। तर नैतिक बल यति थियो कि दुइटै अरू बललाई त उनले घुँडा टेकाए नि होइन। अब हाम्राले के बिर्सिया छन् भनेदेखि चाहिँ पैसा, पद र सङ्गठनमा अलिकति ऊ भयो भने मान्छे अलिकति पैसा दिएर राख्न सक्यो भने र माथि उ छ भने प्रशासनको दुरुपयोग गरेर चुनाव जित्न सकिँदो रहेछ भने त देखिहाल्यो नि। अब यो भरतपुरकै केस छ होइन, यस्ता कति छन् कति छन् केस होइन।
मतपत्र टोकेरै भए पनि, अनेक गरेर भए पनि, डोर्याएर भए पनि
जे गरेर भए पनि ब्यालेट बक्स फेरेर भए पनि जे गरेर भए पनि आफ्नो मान्छे पठाए। यी चारैवटा जुन अहिले ठुला पार्टीका टाउकेहरू छन् नि, तिनले त एक अर्कालाई चाहिँ नि त्यो चाहिँ कमजोर क्यान्डिडेट उठाएर चारैवटा जित्ने भन्ने बनायो कि होइन भागभन्डामा हो नि, सबैलाई थाहा छ यो कुरा।
हो छ।
अब त्यो साँच्चै भन्यो भने त्यो त चरम नैतिक भ्रष्टता हो, किनभने आफ्नै पार्टी र सिद्धान्तलाई पनि त धोका दिया हो नि होइन। किनभने हामी कम्युनिस्ट, हामी काङ्ग्रेस, उनको विरुद्धमा भन्ने, तर उहाँ साँठगाँठ भने माथि गर्ने, किनभने यिनी सबै मुखिया छन्। म तपाईँलाई एउटा उदाहरण दिउँ अर्को होइन। अब यो बाबुराम भट्टराई, बाबुरामको कुरा कति पत्याउने कति नपत्याउने, आज एउटा गर्छन् भोलि अर्को गर्छन्, यिनको त बेठेकानी मान्छे। तैपनि प्रधानमन्त्री भइसकेका मान्छेले सोह्रै आना झुट त बोलेन होलान् भन्ने, के अरे प्रचण्ड देउबा र चाहिँ नि ओलीले बुढीगण्डकीमा 9 अरब खायो भने हो कि होइन?
ती तिनीहरूमा बाँडेर खाए तिनवटा नेता।
तुरुन्त बाबुरामलाई थुन्नु पर्थ्यो मानहानि हानि गर्यो भनेर, गर्न सकेन नि, खाएकै हुन्। अब 9 अरब नहोला है, तर त्यसको प्रमाण त के हो भने यिनले बाबुरामलाई केही नगरे हुनाले यिनी चाहिँ नि खाएको भन्ने त अब त जनताले त बुझ्नु पऱ्यो नि त्यसरी, नत्र
अनि यहाँ चाहिँ राप्रपाको कोरले फेसबुकका कता के लेखेछ लगेर जाके त।
भने ल थुनेछ ल थुनेछ होइन त बाबुरामले किन नथुने, 9 अरब खाएको छ तिमीहरूले भनेर त प्रश्न तपाईँ हामी सबैलाई थाहा छ होइन। अब मलाई भित्री कथा चाहिँ नि भित्र अब आफू पनि अब पानीको जुसमा भए हुनाले अब भित्रकाले बताउँछ। मलाई के बतायो त्यहाँ भने अब 9 त होइन होला, किनभने कसैले पनि त्यति अरब 9 त त्यसरी दिँदैन त्यसै है। के भएर रहेछ भने अब सुन्नमा आएको है, चिनियाले माओवादीलाई स्थानीय चुनावमा मद्दत होस् भनेर अब अरब होइन होला कति करोड चाहिँ त्यहाँ अब महराले त फोनै गरेर 50 करोड चाहिन्छ भनेको त बाहिरै आएको छैन, यस्तै गरेर दिएको। अब सरकारले आफै त चेक काटेर दिने कुरो मिल्दैन चाइनिज एम्बेसीले, उसको ठेकेदार मार्फत दिएको रहेछ, चिनिया ठेकेदार मार्फत होइन दिएको, किनभने माओवादीलाई अलिकति सजिलो होस्, अब ऊ पनि एउटा माओको नाम लिएको पार्टी भनेर होला होइन। यहाँ भित्री चाहिँ के रहेछ, मलाई यो मन्त्रालयकाहरूले सुनाएको यो है, के रहेछ भने एउटा यिनीहरूको यो भागभन्डे राजनीतिमा के रहेछ भने जसको मन्त्रालय उसले जति जहाँ घुस सुस जे आयो होइन 60% लिने होइन, 40% लिने है, र अरू दुईटाले जो उसमा छन् गठबन्धनमा, ठगबन्धन भन्छु म होइन, अरू दुईवटा जसको मन्त्रालय होइन उसले 30-30 पाउने रे भने यसरी बाँडे हुन्छ। चिनियाले यो थाहा पाएपछि यिनलाई विश्वासै गर्न छोड्यो अरे क्या, ए तिमीलाई एउटा कामलाई दिएको, तिमीहरू त त्यसरी बाँडेर खाँदो रहेछ भनेर अहिले चिनियाहरू बौलाएको कारण चाहिँ होइन त्यहाँ अनेक रहेछ यस्ता कुरा होइन। अब म भन्न खोजेको भने यो त भ्रष्टीकरणको चाहिँ त त्यो अर्को उदाहरण हो नि होइन। त यिनले अहिले भनौँ न अब यसरी आरोप लागेको छ, यति छ, यो त फेरि आरोप मात्रै होइन, यो त प्रष्टै यो भनिसकेका देखिसकेका कुरा छ भने अब यसलाई चाहिँ हामी चाहिँ पावरमा छौँ, हामीले चाहिँ अनुसन्धान अगाडि बढाउनु दिँदैनौँ भनेर होइन अड्डी लिएर मात्रै चाहिँ नि यो टिक्ने त छैन। अरू ठाउँमा त यहाँ त तुरुन्त राजीनामा गर्नुपर्छ। अलिकति शङ्का भयो भने पनि अमेरिकामा हेर्नुहोस् कति सेनेटरहरू कतिले राजीनामा गर्नु परेको छ होइन। मैले अघि भनिहालेँ लालकृष्ण आडवाणीले पनि चाहिँ त्यस्तै आरोप लगाएपछि राजीनामा गरेर पछि त्यो क्लियर भएपछि आएर फेरि राजनीतिमा प्रवेश गरेका छन् क्या है। त्यसले सर जुलियस सिजरले भनेको शङ्काको घेराभन्दा माथि हुनुपर्छ क्या।
त्यो परिस्थिति त भएन। हुन त यहाँ पनि त त्यो रङ्गशालामा भागदौड मच्यो, केशरबहादुर विष्टले त राजीनामा गरिदिनु भयो, आफै गएको त होइन। यहाँ चाहिँ कर्मचारीले घुस खाने मन्त्री अब मातहतको निकाय छ, यो त नैतिकताभन्दा तल। अब अघि तपाईँले प्रश्न पारिदिइसक्नुभयो, नैतिकताभन्दा माथि हुनुपर्छ राज्य सञ्चालक भनेर। मन्त्रीको अघि मानवाधिकार आयोगको पनि कुरा गरिसकियो। दुईटा दल मिलेर आजको दिनमा उनीहरूको फेरि विचार नीति सिद्धान्त फरक छ। त्यो जनताबाट लिएको म्यान्डेट पनि नितान्त केपी शर्मा ओली विरुद्ध म्यान्डेट लिएको छ माओवादी काङ्ग्रेस भएर हिजो जनताबाट, अनि अहिले फेरि ऊ एकातिर अरू ती दुईटा ट्याप्प मिलेर सरकार चलाएको छ। यो खालको राज्य सञ्चालन, यो खालको प्रणाली, यो खालको व्यवस्थापनले उहाँहरू कुन दिशातर्फ लैजाँदै हुनुहुन्छ? किनभने राजा चाहिन्छ भन्ने आवाज पनि निकाल्नै नपाइने भयो, हानाहान पर्ने परिस्थिति सिर्जना भयो, नियन्त्रणमा कि उसको नियन्त्रणमा बस्नु पर्यो, नभए भने पनि राज्यको नियन्त्रणमा त रहनुपर्ने भयो, मुद्दा चलिराखेकै छ कतिपयलाई। अब बाहिर सडकमा पनि आवाज निकाल्न नपाइने भयो, भित्र सदनमा पनि, अब सदनमा त के कुरै नगरौँ, यो जे खालको परिस्थिति, यसलाई कसरी हेर्नुहुन्छ अर्को एउटा
अब होइन, अस्तिको चुनावमा मलाई हाँस उठ्यो। अब म त भनौँ न नेपाली काङ्ग्रेसको भूतपूर्व भोटर, पार्टीको म त कुनैमा पनि छैन, तर कृष्णप्रसाद भट्टराईलाई पहिलो चुनावमा भोट हाले हो, चाबेला बस्थ्यौँ है। त्यसपछि त्यो दोस्रो चुनाव आउन्जेलसम्ममा त यी सबै फटा रहेछन् भने कान पक्रायो हो है। स्वतन्त्रलाई भोट हाल्दै हिँडेको छु मैले है, जित्छन् भनेर होइन है। खालि के छ भने स्वतन्त्रलाई हालेपछि यिनको कुकर्म र पापको चाहिँ नि बोझ मैले बोक्नु परेको छैन। तपाईँले कति बोक्नु परेको छ, तपाईँले कसलाई भोट हाल्नुभयो त्यो तपाईँकै चाहिँ नि उसमा बस्ने कुरा हो कि, तर मैले त बोक्नु परेको छैन। अहिले मेरो घरै पर्छ, घरमै पनि पर्छन् है, यस्तो गरे उस्तो गरे भने मैले भने अब चुनाव हुँदाखेरि भनिन्छ क्या यस्तोलाई भोट हाल्नु उता भने म त स्वतन्त्रको कुरा गर्छु। उदाहरण दिउँ, देवेन्द्रराज पाण्डेले पार्टी खोलेको थिए, त्यो कहीँ पनि गएन है। तर त्यहाँ हाम्रा एमालेका थुप्रा ऊ भएका हरू आएको थिए केटाहरू, इन्क्लुडिङ हाम्रो टङ्क कार्की जो पछि राजदूत भए, एमालेमा फर्के राजदूत भए। टङ्क कार्की यो लोकदल भन्ने पार्टी खोलेको थिए। अनि त्यो चुनावमा त्यहाँ उठाएको थिएँ, टङ्क कार्कीलाई मैले भोट हालेँ, म चिने हो किन त्यो 46 सालको आन्दोलनमा हामी सँगै थुनिएको थियौँ कि त्रिभुवन विश्वविद्यालयमा, हामी सँगै एउटै ट्रकमा कोचेर हामीलाई ल्याएको थियो यो ट्राफिक परेको उसमा थुन्न होइन। म चिने मान्छे हो। अनि मैले चाहिँ टङ्क कार्कीलाई भोट हाल्ने भन्दाखेरि घरमा अरूहरूले होइन तिमीले भने मान्छेले जित्दैन, भोट खेर जान्छ। ए बाबा यो के भाग्योदय चिठा किने हो, यो घोडदौडमा चाहिँ त्यो लटरी किने हो होइन, यो त तपाईँले वारिस छानिरहनु भएको छ होइन।
आम नेपालीको बुझाइ पनि ठ्याक्कै यस्तै छ है।
हो यही गल्ती छ, त्यसैले दुःख पाएँ अहिले। अनि म भन्छु जसले मलाई चाहिँ त्यो बेला भने होइन यस्तो गरे उस्तो गरे, तिमी नै दोषी होइन, यस्तै वारिस छान्ने तिमी, म दोषी किन छैन भने मैले यिनलाई छानिनँ। अब टङ्क कार्कीलाई भोट हालेँ मैले 56 भोट पाएँ त्यसले जम्मा है, तर म खुसी छु किनभने म जस्ता 55 जना त रहेछन् क्या अरू होइन, सही विचार गर्ने भन्ने लाग्ने क्या मलाई है। त अहिले मलाई त सजिलो के छ भन्दाखेरि चाहिँ नि मान्छे भन्छ यस्तो गरे उस्तो गरे होइन, मैले भने म यिनको पाप 51-52देखि मैले यी फटाउनु भनेर छोडेपछि यिनलाई भोट हालेको छैन, त्यसैले मलाई त हल्का छ क्या अहिले यो हिसाबले है, यिनको पाप मैले बोक्नु परेको छैन। अब यिनलाई भोट हालेहरूले त बोक्नुपर्छ पाप या होइन। र त्यसमा पनि खास गरी 62-63 को मैले बारम्बार भन्ने गरेको छु, नागरिक अगुवाहरू मेरै मित्र नातदारहरू धेरै पर्छन्, यी 52-53मा फटा भन्नेहरूलाई काँधमा बोकेर त मैले 62-63मा फेरि शासन किन ल्याएँ? डाँकालाई ल्याएपछि डाँकाले जे गर्नुपर्छ त्यही गर्छ है, दोष तपाईँको, बोकेर ल्याउनु भएको थियो। कमसेकम 62-63मा कम्प्लिट युवा नेतृत्व ल्याएको भए हुन्थ्यो नि।
यिनले त अगाडि पनि त्यत्रो भ्रष्टाचार 15 वर्ष 10-15 वर्ष भइसकेको थियो गरेको होइन, त्यसैलाई चाहिँ तपाईँले फेरि बोकेर 15 वर्ष ल्याएर चाहिँ अहिले दिनुभएको छ अर्को 20 वर्ष फेरि उनलाई 35 वर्ष भइसक्यो यिनीहरू शासनमा, लुटेको लुटै छन् होइन। त सरी, त यहाँ कुरो के आउँछ भनेदेखि चाहिँ नि होइन, तपाईँको राजनीतिमा आदर्शको र सिद्धान्तको भ्रष्टता चाहिँ सबभन्दा खतरनाक। काङ्ग्रेसले बीपीको समाजवाद, प्रजातान्त्रिक समाजवाद भनेको त्यो पुरै त्यागेर हिँड्यो, बजारवादमै गयो होइन। अहिले बिचौलियाहरूको राज छ है। एमाले मार्क्सवाद लेनिनवाद भन्छ, त्यो पुरै बिर्सेर अहिले बिचौलियावादमा गएको छ होइन। बिचौलियाहरू त प्रधानमन्त्रीको बेडरुममै पुग्छन् चाहिँ नि जति बेला पनि भन्ने त आइछ, उहाँहरूले भन्नुभएको छ है।
उहाँहरूले भनिराख्नु भएको छ कतिपय थापाकै व्यक्तिहरूले।
त्यस्तै माओवादीमा माओको कुनै सिद्धान्तको एउटा अणु पाउनुहुन्छ तपाईँले होइन। अर्को कुरो किन गर्ने, राजनीतिक भ्रष्टाचार भन्ने सैद्धान्तिक भ्रष्टाचारको कुरो गरौँ न। माओवादीले यत्रो 17,000 मान्छे मारेको त्यो गाउँको भित्ता भित्तामा लेखा होइन, संसदीय व्यवस्था भनेको चाहिँ नि खसीको टाउको राखेर कुखुरो मासु बेच्ने पसल भनेर अहिले आएर कुखुरो मासु बेच्न पाइन्छ? उहाँहरू कुखुरो मासु बेचेर हिँडिरहनु भएको छ होइन। त भनेपछि त्यो भ्रष्टता भनेको हाम्रोमा चाहिँ त्यो गलत अलिकति कस्तो भने खालि कसले कहाँ घुस खायो अनि त्यो एउटा पिउनले चाहिँ नि त्यहाँ 500 रुपियाँ खाएर रहेछ, त्यो ट्राफिक प्रहरीले त्यहाँ हेर हेर त्यो भिडियोमा आयो उसले ड्राइभरसित यसरी पैसा लिएको भनेर त्यो आउँछ होइन। रियल भ्रष्टता त यहाँ माथि छ क्या, नैतिक भ्रष्टता, सैद्धान्तिक भ्रष्टता, राजनीतिक सिद्धान्तको भ्रष्टता, यो सबैभन्दा खत्तम खतरनाक यो नैतिक भ्रष्टता हो क्या। त्यसमा यिनीहरू चुर्लुम्म डुबेका छन् र डुबेको पनि कहिले भनेदेखि अहिले मात्रै होइन, करिब चाहिँ 30 वर्ष अगाडिदेखि त डुबेका हुने नि होइन, 62 63देखि चाहिँ झन्डै झन्डै डुबेर बसेका छन् त्यही आलमा है। यही हो समस्या आजको।
भनेपछि अब आजको दिनमा नेपालका राज्य सञ्चालकहरू, राजनीतिक दलहरू, यो मूल कानुन संविधान हो, त्यो संविधानभन्दा उहाँहरू माथि हुनुहुन्छ। हिजो राजालाई चाहिँ त्यही भनेर गाली गरेर ए भन्थे, अब अहिले चाहिँ उहाँहरू त्यो ठाउँ आफूले लिने र आफू त्योभन्दा माथि रहने, कसैले केही गर भनेदेखि भन्ने कोणमा पुगिराख्नु भयो नि त।
एक्ज्याक्टली त्यही हो, त्यही हो निरङ्कुशता। अहिले साँच्चै भन्ने हो भने निरङ्कुश त उहाँहरू हुनुहुन्छ, राजालाई निरङ्कुश भन्थे, तर उहाँहरू निरङ्कुश किन कसरी भनेदेखि चाहिँ नि उहाँहरू धर्म पनि मान्नुहुन्न, उहाँहरूमाथि धर्मको बन्देजै छैन नि, नास्तिक भन्नुहुन्छ नि त आफूलाई होइन, नास्तिकवादलाई नै ल्याउनु भयो नेपालमा, हिन्दू पहिचान फालिदिनु भयो होइन, यहाँका हाम्रा धर्मग्रन्थहरूको कुनै मूल्य छैन। जबकि कानुन भन्ने कुरो त त्यो धर्मग्रन्थका मूल्य मान्यताबाट आउँछ, यहाँ मात्रै होइन, अमेरिका बेलायतमा पनि जहाँ पनि हेर्नुहोस् तीबाट आउँछ होइन। के ठिक के बेठिक भन्ने चाहिँ नि जुन मूल्य मान्यता हुन्छ त्यो सबै त्यागे यिनीहरूले है। अब अहिले त कस्तो भएको छ भने धर्म पनि नमान्ने, आफूभन्दा माथि राज संस्था भन्ने चाहिँ नि त्यो पनि नमान्ने है, केही पनि यिनीहरूलाई डर छैन नि। अहिले त शुद्ध निरङ्कुश भनेपछि कस्तो छ भने धर्म नमानेपछि चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि भनौँ मैले अब म धर्म मान्दिनँ भनेपछि है, अहिले तपाईँहरू म कुरो गरिरहेको छु, तपाईँको खल्तीमा 10,000 रुपियाँ छ है भनेर मैले त्यो तपाईँलाई छुरा देखाएर धसेर त्यो लुटे पनि त हुने भयो नि, किनभने त मूल्य मान्यता धर्मको चाहिँ संस्कृतिको परम्पराको त्यागेपछि त जे गरे पनि हुने भयो नि, अब गरेकै त्यही छन् अहिले होइन। ए बाबा शासनमा पुगेपछि जनताको सेवा गर्ने हो, त्यहाँ चाहिँ नि राजधर्म अपनाउनुपर्छ, न्याय दिनुपर्छ इत्यादि भन्ने सबै त्यागिसकेपछि त होइन के को लागि जाने त्यहाँ भन्दा कमाउन हसुर्न होइन भनेर त्यही गर्नुभएको छ उहाँहरूले। त्यसैले भएको यहाँ भ्रष्टताको कुरोमा गर्दाखेरि उहाँहरूको यसैबाट चाहिँ नि सबै बिग्रेको हो है। निरङ्कुश त्यहाँबाट भए, अब माथि राजा भए कमसेकम राजाको डर छ, धर्मको डर छ भन्ने हुन्छ, उहाँहरूलाई के को डर छैन। अब हामी सर्वे सर्वा, हामीले जे भन्यो त्यही हो शासन
राजा हुँदाखेरि चाहिँ त्यस्तो डर मानेर अलिकति भए पनि एक खालको ट्र्याकमा थियो कि यो खास गरी हिजोको पञ्चायत व्यवस्थाको अझ भनौँ त्यो 17-27 को फेज बाहेक त्यस्तो चाहिँ परिस्थिति कहिले पनि थिएन।
होइन। त्यो कस्तो हुन्थ्यो भने राजाले पनि अब त्यो भनौँ न राणा शासकले, मैले बारम्बार भनिसकेको छु, सायद तपाईँको प्रोग्राममा पनि भनेको छु क्या, अब बुढापाकाहरू यो यहीँ मेरो बुवाले अफिस चलाउँदाखेरि कानुनको फर्म है, अब धेरै बुढाहरू पनि आउँथे होइन, त्यो कानुन जानेका त्यो होइन, एउटाले सुनाएको कथा होइन, म अहिले पनि त्यो धेरै रिपिट गर्छु, चन्द्र शमशेरको शासनको कुरा। अब उदाहरण के, अब निरङ्कुश चन्द्र शमशेर राणा अब जे जे हामीलाई पढाएको छ सुन्यो, उनीहरू चाहिँ नि कति त्यो सचेत थिए क्या होइन, के चाहिँ धर्मअनुसार हो के धर्मअनुसार होइन भन्ने कुरामा यति सचेत थिए। त दुईवटा जुद्ध शमशेरको चन्द्र शमशेरको म उदाहरण दिएँ है।
सो एउटा के भएछ भने अब त्यो राजकाजको केसमा त्यो ठेक्कापट्टामा कसले के गर्न सकेन, उसको लिलामी भयो। लिलामी गर्दा त प्याकेजमा हुन्छ नि है। अनि त्यो गर्दाखेरि गाई एकतिर परेछ अरे, त्यसको बाछा अर्कोतिर त्यो प्याकेजमा परेर छ। एउटा बुढो रहेछ अग्निहोत्री बाहुन लाजिपाटतिरको होइन, एकदम राणाहरू डराउँथे कि अग्निहोत्री बाहुनले सराप्यो भने लाग्छ भन्ने डराउँथे कि होइन। फेरि ती बाहुनहरू पनि त आचरणमा बस्थे नि है, उनले मन्त्रले नै आगो बाल्न सक्ने भन्ने एउटा कहानी हुन्थ्यो कि। त्यो बाजे रिसाएर त्यो लाजिपाट कराउँदै हिँड्थे अरे, यो चन्द्रेको शासनमा गाई एकतिर दुध खाने बाछो अर्कोतिर, यस्तो हो शासन भनेर चाहिँ कराउँदै हिँड्यो अरे क्या। चन्द्र शमशेरको त्यो जासुसी सिस्टम यति राम्रो कि तुरन्त चन्द्र शमशेरको कानमा पुग्यो त्यो। तुरन्त चन्द्र शमशेरले आदेश के दियो भने त्यो बाछो किन्ने कहाँ गएर त्यो बाछो मेरो तर्फबाट किनेर ल्याउने है, र त्यो बाछो चाहिँ जसले गाई लग्यो त्यसलाई दान भनेर दिने है, र यो कुरो त्यो बुढोको कानमा पुऱ्याउने। यति सचेत थिए क्या। जुद्ध शमशेरको केसमा महेन्द्रको ससुराहरू शमशेर, अब त्यो पहिलोचोटि हो क्या त्यो जुद्ध शमशेर आएपछि त्यहाँ अलिकति बजारका प्रवेश बढी हुन थाल्यो हो क्या त्यो बेला है, फ्याक्ट्री स्याक्ट्री खुल्न थाल्यो, अनेक हुन थाल्यो है। अनि त्यो बेला चाहिँ के थियो भने अब राणाहरूको थुप्रो जग्गा जमिन यो गोकर्णमा त्यो फाँटै चाहिँ नि यिनीहरूको थुप्रो थियो त्यहाँ है, त्यहाँ धान फल्ने फाँट है। अनि के हुन्थ्यो भने अब धान काटिसकेपछि दरबारभित्र ल्याउँथ्यो, अब दरबारमा सबै फलेको धान त खाने होइन, त्यसपछि दरबारभित्रैबाट अब कता व्यापारीले कहाँ बेच्ने गर्ने काम त्यहाँबाट हुन्थ्यो कि कसैले थाहा नपाउने यताउता होइन। हरिशमशेरले के गरेछन् भनेदेखि चाहिँ नि त्यो फाँटकै चाहिँ नि त्यो साउलाई बेचेछ, त्यो पाकेपछि तिमीले काटेर लग भनेर उसलाई काट्ने खर्च भएन, ल्याउने खर्च भएन। ए अब यो त बाहिर थाहा हुने हो, फलानु साउले चाहिँ यो फाँटको चाहिँ जम्मै ल्याएछ भन्ने त सबै रैती रैतीलाई थाहा हुने हो। तुरुन्त जुद्ध शमशेरले बोलायो, उनको छोरो हुन् हरिशमशेर होइन, बोलाएर झन्डै झन्डै म चाहिँ नि त्यो उसलाई चाहिँ झन्डै चाहिँ पाल्पा धपाउनेसम्म कुरो भएर रहेछ। हामी राजकाज गर्नेहरू तँलाई यसरी व्यापार गर्नुपर्ने, तँलाई निगालेर त जा व्यापार गर्न भनेर त्यो हप्का रहेछन् क्या। भन्नुको मतलब चाहिँ नि यो राजधर्ममा प्रति चाहिँ यिनी सचेत थिए क्या। पञ्चायतको टाइममा पनि मोटामोटी त्यस्तै हुन्थ्यो, लास्ट पञ्चायतमा बिग्रिया हो ऐश्वर्य पञ्चायत भन्छु म त्यसलाई है, 10 वर्ष है। तर यस्तो कुरामा सचेत थिए है। अब भारतमा पनि हेर्नुहोस् कतिपय कुरामा चाहिँ नि त्यो केही त्यस्तो कुरो आयो भने सरकारले रियाक्ट गर्छ, यो त हुँदैन, यस्तो हो उस्तो हो भनेर आउँछ नि। किनभने त्यो नैतिक मूल्य र मान्यता भन्नेबाट चाहिँ शासन खस्किएपछि शासन गर्ने अधिकारै जान्छ, शासनको त्यो के भन्छ बलै हुँदैन क्या, नैतिक बल हराएपछि।
राज संस्था भयो भने राज संस्थाले एउटा त्यो नैतिक दबाब र त्यो मूल्य मान्यता सिर्जना गरिदिन सक्छ।
अलिकति संवैधानिक राजतन्त्र हामी कुरा गरिरहेको छौँ, पुरै राजतन्त्र भनेर हामी भनिरहेको छैनौँ है, 47 सालको संविधान अनुसार। त्यो हुँदाखेरि राजाले फाइनली लालमोहर लाउनुपर्छ होइन। त राजाले लालमोहर लाउनु चाहिँ नि नमान्यो भने, जस्तै नागरिकताको विधेयकमा राजाले मानेन, फर्काइदियो होइन। कतिपय कुरामा राजाले फर्काउँछ, कतिपय कुरामा सचेत ए राजाले फर्काउला भनेर त डराउनु त पऱ्यो नि एकछिन। राजाको अरू शासनको केही अधिकार छैन, तर यिनीभन्दा माथि एउटा नैतिक धरातल बोकेर बसेको छ भन्ने त त्यो राखेको थियो नि। धर्म, परम्परा, संस्कृति, राजधर्मको एउटा चाहिँ नि प्रतीक हो, राज्यको एउटा चाहिँ नि एउटा प्रतीक हो होइन। यसको चाहिँ बेसिक मूल्य मान्यता पृथ्वीनारायण शाहको दिव्य उपदेशको इत्यादिको मूल्य मान्यता राख्ने चाहिँ त्यो एउटा ठाउँ हो भनेर त्यहाँबाट सचेत गराउन सक्थ्यो राजाले, यो त ठिक भएन भन्ने चाहिँ भन्न सक्थ्यो। त्यो भन्ला भनेर त कमसेकम प्रधानमन्त्री मन्त्रीहरू त डराएर बस्थे नि है। त के डर, केही पनि डर छैन,
अब अहिले त कहीँ कतै कसैको केही पनि डर भएन, त्यही भएर यत्रतत्र हेपे देशै ग्रे लिस्टमा पुग्यो।
निरङ्कुश निरङ्कुश
अघि सगरमाथा संवादको प्रष्टीकरण दिइहाल्नुभयो, कसैले पनि पत्याउनै छोडे, आउनै छोडेन। त्यसमा अब राजालाई यदि ल्याउने भन्ने कोणबाट हेर्ने हो भने पनि राजा चाहिन्छ भन्नेहरूले आन्दोलनमा सडकमा उत्रिँदै गर्दाखेरि पनि राजा कसलाई ल्याउने, यहाँ एकदम एक खालको विवाद त्यहाँ पनि देखियो।
होइन। यसो एकदम
कोही हृदयेन्द्र भन्दै हिँडे, कोही गिरवाणीको चाहिँ नि हिजो कहाँ वीरेन्द्रको वंश पो खोज्ने त यी खालका, कोही चाहिँ राजा त ज्ञानेन्द्र हुँदा हुँदै अर्को यो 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 खालको डिलेमा किन छ यहाँभित्र चाहिँ?
होइन, यो नचाहिने कुरा हो, यी निरङ्कुशवादीहरूको चाहिँ निरङ्कुश सोच हो त्यो होइन। म एउटा कुरो तपाईँलाई भनौँ, राजा ज्ञानेन्द्रसितै राजै हुँदाखेरि र यो अलि पाखा लगाउने क्रम सुरु हुँदाखेरिको मेरो एउटा कुरा भएको थियो। अब भन्नुहुन्छ हुँदैन थाहा छैन, म भनिदिन्छु यहाँ है। त्यो बेला भर्खर यो बेबी किङ भन्नेको कुरा अलिअलि यता गाउँमै सुनिएको थियो। अब पहिले एउटा कुरो भनौँ न, यिनले गणतन्त्र ल्याउनु थियो भने 62-63मा त्यो संसद पुनर्स्थापन हुँदै नहुने मसान जगाएको भन्छु म। त्यो संसद आएर त्यसले पहिलो काम के गरेको छ भने राजाको पहिलो छोरी पनि राजा हुन सक्ने भन्ने पास गरे नि। यदि गणतन्त्र ल्याउनु थियो भने त्यो किन पास गरे भन्नुको मतलब त्यो गणतन्त्रको त्यो एजेन्डै थिएन।
यो पछि मुगलाइन साहु, कुन कुन साहु, युरोपी साहु होइन, यिनीहरूले ल्याएर लादेको, यिनले पैसा खाएर गरे भन्ने त अहिले व्यापक जनमानसमा त्यो त छैन। त यहाँ कुरो त्यो थियो, मैले ज्ञान सरकारलाई सोधेँ होइन, यो के हो सरकार यस्तो भन्दाखेरि राजै होइबक्सिन्थ्यो। मलाई के हुकुम भयो भने, हेर दिपक, मैले पार्टीहरूलाई भनिदिएको छु, दुवैचोटि म राजा हुँदाखेरि मेरो इच्छाले भए होइन, पहिले त बच्चा थिएँ, मलाई थाहा पनि थिएन होइन। अहिले पनि एउटा चाहिँ नि घटना घट्यो, दुर्भाग्यपूर्ण घटना मेरै परिवारमा, अब एउटा धान्नुपर्छ, सम्हालिनुपर्छ भनेर मैले लिएको हो, मैले चाहेर म आएको होइन यहाँ है। त्यसैले मलाई चाहिँ अब यो छोड्नुपर्छ, तिमीहरूले जो गर्नुपर्छ, गणतन्त्र आउनुपर्छ भन्यो भने है मलाई कुनै आपत्ति छैन। मैले पार्टीहरूलाई भनेको छु, भने गिर्जा सिर्जा यिनलाई सबैलाई भने होला होइन। यो चाहिँ नि तिमीहरूलाई राष्ट्राध्यक्ष छान्ने इच्छा छ भने गणतन्त्रमा जाऊ विधिवत रूपमा होइन, तर राज संस्था राख्छौ भनेदेखि तिमीहरूलाई राष्ट्राध्यक्ष छान्ने अधिकार हुँदैन, किनभने राज संस्थाको नियमअनुसार हुन्छ त्यो, कसैको त्यो भनेको नियमबाट हुँदैन। आज चाहिँ नि के अरे नाति राजा रे, भोलि भतिजी राजा रे, पर्सि काका राजा, पर्सि चाहिँ नि कुन चाहिँ बुहारी राजा, जेसुकै त्यो पाइँदैन। राज संस्थाको नियमअनुसार जे छ त्यही मात्रै हुन्छ, यसको परम्परामा अडेको चिज हो यो, त्यसरी जान्छ होइन। तिमीलाई गर्नु छ भनेदेखि गणतन्त्र ल्याऊ भने अब ल्याएपछि राजाले टाटा बाई बाई भनेर हिँड्या हो, त्यो त सबैले देखाएको कुरा हो यो होइन। अब यिनीहरू यो फटाकुरो गरिरहेको छ भने हामी नै हो भन्ने, अब त्यो नाति राजा भाइ नाति राजा यी बाँचेकै छन्, राजा भन्ने कुरो त बाँचुन्जेल राजा नै हुन्छ। अहिले पनि त हामी भन्छौँ, अब तपाईँ भन्नुहुन्छ नि राजा फर्किने भन्छ, म भन्दिनँ राजा आऊ देश बचाऊ के अरे भन्दैनौँ हामी जस्ता मान्छे होइन, किनभने राजा कोही गएकै छैन हाम्रो लागि, जहाँ छ ती नै छ, देश पनि छोडेको छैन, बसिरहेको छ, पाखा लगाएको छ मान्छु होइन। राजा ल्याऊ देश बचाऊ भन्छु, कसले? हामीले त ल्याउनै पर्दैन, हामी त राजा मानेर हिँडे मान्छे होइन। ल्याउने कसले भने 62 63मा यो मसान जगाएर फटा जनताले दिएको 5 वर्षको म्याद सकिएको आफैले विघटन गरेको संसदलाई मसान जगाएर आएका नै हुन्, त्यसको सबै निर्णय अवैध छ हेर्नुहोस् होइन। होइन, अब यहाँ वैधता र अवैधताको चाहिँ एउटा चाहिँ होइन, वैधानिक होला अरे, तपाईँको नम्बर छ पास गर्नुभयो अरे होइन, तर त्यो अवैध हो क्या है। त यो मसान जगाएको संसद जसको चाहिँ जनताले दिए 5 वर्ष न्याय त्यसले गरेका निर्णयहरू हुन्थ्यो चोर बाटोबाट होइन, मुगलान साउ युरो साउ कसो कसो कुरो सुनेर ल्याएको हो यो सबै कुरा होइन, त्यसको नतिजा हामी आज भोग्दैछौँ। तर राजा आऊ होइन, राजा ल्याऊ देश बचाऊ कसले भने तिमीहरूले ल्याउनुपर्छ, जसले यो गलत बाटोबाट राजा पन्छायो होइन। त्यसैले तिमीहरूले कान समातेर नेपाली जनता सामु हामीले फटा काम गरे हो 62 63मा भनेर तिमीहरूले राजा फर्काउनुपर्छ, अरू उपाय छैन यहाँ है।
उनीहरू त फर्काउन नचाहने परिस्थिति छ, प्रतिवादमा उत्रिने परिस्थिति छ।
होइन उनीहरू होइन, उनीहरू होइन उनीहरू भने यो दुई चारवटा टाउके मात्रै हुन् जसले यहाँ अहिले लुट्न पाएका छन्। यिनका तलका कार्यकर्ता हेर्नुहोस् न, नेपाली काङ्ग्रेसमा अहिले 80% राजा चाहिन्छ भन्ने म पुगिसकेँ। म पनि त कुरा गर्छु, हामी पनि त यिनी त कुनै महलमा बसेका मान्छे त होइनन्, यी टोलकै काङ्ग्रेसीसित कुरा गरौँ होइन। एमालेको पनि तल्लो लेभलमा कुरो गऱ्यो भनेदेखि त भन्छ यो त हुँदैन, माथि त राजा चाहिँ चाहिने रहेछ योभन्दा माथि जुन 47 सालको व्यवस्था हुन्छ। त्यसैले हामीले भनेको खुरुक्क 47 सालको संविधानमा फर्किने, यो संविधान अवैध हो होइन, मसान जगाएको चाहिँ संसदले होइन चोर बाटोबाट चाहिँ ल्याएको संसद संविधान पनि पास गरेर हेर्नुहोस् न, 6 महिनासम्म छलफल गर्ने भन्ने चिजलाई 3 दिनमा त्यो पनि के पेज नम्बर यतिदेखि यति पास, दफा दफा छलफलै भएको छैन। अब अहिले संसद के संविधान फेर्ने भनेर यिनले 7 बुँदे गरे होइन काङ्ग्रेस यो एमाले। यसको अगेन फेरि यसमै कुरो टुङ्गाउँ न, नैतिक त यिनको त त्यहाँ राष्ट्र ती नै देखिसक्यो नि। यिनले 10 वर्ष खेलेर बनाएको संविधान हामीले त ख्वाँ संविधान बनाएको छौँ भने हो कि होइन, त्यो किन फेर्नु पऱ्यो भनेर होइन, किन हामी असक्षम अयोग्य हामीले बनाएको संविधान काम गर्दो रहेछ भनेर त यिनले आफै ओकले नि। यो 2 नम्बर बुँदा हो के होइन त्यो 7 बुँदेमा है कि। अब तपाईँहरूलाई 10 वर्ष त्यसपछि अर्को चाहिँ 10 वर्ष यहाँ चाहिँ तपाईँहरूले खेलेर बसेर चाहिँ नि यहाँ बस्नुभएकोमा अब तपाईँले फेरेको संविधानमा हामीलाई विश्वास छैन, तपाईँ जानुहोस्, अब जो नयाँ आउँछ उसले जे व्यवस्था जस्तो फेर्नुपर्छ उसले फेर्ने हो त्यहाँ होइन। अब यहाँ सजिलो बाटो, अब यो अहिलेको कुव्यवस्था कायम राख्ने हो भने भोलि जे पनि हुनसक्छ, अराजकतामा त मुलुक जान्छ जान्छ, त्यो देखिसक्यो।
होइन, यिनीको शासन गर्ने वैधता छैन, होइन, नैतिक चाहिँ ह्रास भइसक्यो है। त 47 सालकोमा फर्क्यो भने एउटा चाहिँ सजिलो बाटोबाट, होइन, अब 47 सालमा फर्केपछि त्यहाँ सुधार गर्नुपर्ने जे जे छ, अब तपाईँलाई राज संस्था चाहिँदैन भने जन्मसङ्ग्रह गर्न पाइन्छ, तर जन्मसङ्ग्रह गरेर राज संस्था आउँदैन, आउन सक्दैन। त्यो जन्मसङ्ग्रह गरेर कसरी गर्ने भन्नुहोस् त? अनि राजा के ढोकाढोकामा गएर मलाई राजा बनाऊ भन्दै भोट माग्दै हिँड्ने, नचाहिने कुरा। तपाईँले राजा हटाउँदा जन्मसङ्ग्रह गर्नुभएको थियो, त्यो गरे भए त हामीले बोल्ने ठाउँै हुँदैन थियो नि, होइन। त्यस्तै त्यहाँभित्र सांसद मन्त्री हुन नपाउने, किन त्यो विधायक हो, त्यहाँ बसेर सरकारलाई कन्ट्रोल गर्ने, सरकारमा जाने तिम्रो काम होइन है। कम्तीमा 50% भोट ल्याएको हुनुपर्छ जित्न, होइन भने फेरि रिचुनाव गरेर दुईवटा सबभन्दा बढीमा भोट आउनेको भन्ने त्यस्ता व्यवस्था ल्यायो भने 47 साल संविधानसित चाहिँ कुनै आपत्ति मान्नुपर्ने स्थिति छैन। 5-6 वटा सुधार चाहिँ गर्न सकिन्छ त्यहाँ है। र फेरि यो अहिलेको 72को संविधान चाहिँ नि के हो भने 47 सालको संविधानमा सबै राजनीतिक शक्ति मिलेर बनायो नि त, काङ्ग्रेस, कम्युनिस्ट र राजाका शक्तिहरू सबै मिलेर बनायो नि, सबैलाई मन परेको छैन धेरै कुरा, तर पनि त मिनिमम यति चाहिँ हामी एग्री गर्छौँ भनेर बनाएको वैधता त्यसमा छ क्या। अहिलेकोमा परम्परावादी शक्ति, राजसंस्थावादी शक्ति सबैलाई चाहिँ नि बाइकाट गरेर अपार्थाइड गरेर बाहिर राखे। त्यसैले मलाई भन्छन् तपाईँ यो संविधान मान्नुहुन्छ? कानुनी रूपमा मानिन्छ होइन, नैतिक रूपमा मानिँदैन। साफ साफ कुरा, मनले मान्दैन यो संविधान, किन यो चोरबाट ल्याए।
गणतन्त्र चाहिँ मान्ने कि नमान्ने त? अब गणतन्त्र दिवस त आयो,
भोलि त सबै रहेछ, यो गणतन्त्रको विरोधको दिवस पनि भोलि नै रहेछ, गणतन्त्र दिवस पनि भोलि नै रहेछ, त्यसपछि ऊ पनि रहेछ होइन, यो के अरे बजेट पनि भोलि नै आउनुपर्ने रहेछ होइन, के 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 सबै एकचोटि राखेका छन् बा, कस्ता पागलहरू यिनीहरू होइन। त्यसैले हेरौँ अब यो चाहिँ नि होइन, अब गणतन्त्र पनि अब कानुनी रूपमा त हामी अब बन्दुक उठाउने मान्छे परेनौँ, टाउ काट्दै हिँड्ने मान्छे परेनौँ, हाम्रो सिद्धान्तले दिँदैन होइन। तर चाहिँ नि यो अवैध हो भन्न चाहिँ छोडिँदैन।
अन्तिममा छौँ। जस्तो अब देशको एक खालको परिस्थिति ग्रे लिस्ट आर्थिक हिसाबबाट दात्री निकायले पत्याउँदैनन्, यो अघि चर्चा गरिसकेका परिस्थिति छ। नैतिकताको त्यो कम्तीमा त्यो कसीभित्र चाहिँ नि राज्य सञ्चालक र राजनीतिक दल बस्न पर्ने, उनीहरूलाई त्यसमा चासै भएन। हामी सर्वेसर्वा भन्ने कोणबाट विकसित धारणाबाट गए, अघि चर्चा गरिसक्यो, दलहरू संविधानभन्दा माथि हामी हुङ्कार त्यो दिन थाले र त्यसलाई चाहिँ उनीहरू त्यो एउटा एक खालको प्राविधिक रूपमा त्यो चुनाव मार्फत वैधता दिने भन्छन्, त्यो चुनावमा सबै एकै ठाउँ मिलेर हाम्रो साझा क्यान्डिडेट भनेर उठाउँछन्। यो परिस्थितिबाट जसरी आएको छ र जे खालको तल चाहिँ उकुस मुकुस, आम सर्वसाधारणमा उकुस मुकुस, विदेश जानु पर्यो 50 लाखदेखि 3 लाख, 50,000देखि 3 लाख बुझाउनै पर्दो रहेछ, सामान्य देखिएको यी तमाम घटनाक्रमबाट जे खालको एउटा निकास, त्यो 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 बाटो, त्यो जाम भएको पानीले जुन खालको त्यो कताबाट चाहिँ नि बग्न खोजिरहेको जुन परिस्थिति हुन्छ, यसको गन्तव्य कस्तो देख्दै हुनुहुन्छ?
दुईवटा छ। सजिलो बाटो मैले भनिहालेँ, खुरुक्क गल्ती महसुस गर्नु, तपाईँ बुढाहरू जो चाहिँ नचाहिने काम गर्नुभयो 20, 25, 30, 35 वर्षसम्म तपाईँ बिदा हुनुहोस्, तपाईँका पार्टीका तलकाहरूलाई मैले सुझाव त्यही छ, उहाँहरूलाई बिदा गर्नुहोस्, न त तपाईँको पनि भविष्य छैन होइन, यी दोस्रा तेस्रा पुस्ता भन्नेहरूको पनि। र सजिलो बाटो 47 सालमा फर्किनुहोस्, त्यहाँबाट सुधार सुरु गरौँ है, पहिलो कुरा है। होइन भने यहाँ जे पनि हुनसक्छ, भोलि सैनिक शासनै आउनु पनि सक्छ, विदेशीको शासन पनि आउन सक्छ यहाँ होइन। किन यहाँ अराजक भयो भने त चिन र भारतले चाहिँ त चुप लागेर त बस्दैन, किन उनको त सुरक्षामा चाहिँ यहाँ चुनौती आउँछ होइन। अब भारतकै देखिहाल्नु भने अहिले त्यो कतिवटा चाहिँ मद्रासा आयो अरे त्यहाँ तल कतिवटा चर्च आयो अरे भनेर चाहिँ त अब उसले त सुरु गरिसक्यो न्यु खोज्न
उत्तर प्रदेशले चाहिँ त्यहाँ कता ध्वस्त गराए ती मदरसाहरू भन्ने पनि कुराहरू आयो।
आइसक्यो। त्यसले गर्दाखेरि यो चाहिँ नि एउटा डरलाग्दो कस्तो परिस्थितिमा गयो भनेदेखि चाहिँ नि यो नेपालको अस्तित्व नै रहन्छ कि रहँदैन भन्ने कुरामा पनि गयो। त्यसैले त्यो हामी अब भोलि नेपाली भएरै बाँच्ने हो भनेदेखि सजिलो उपाय भने त्यही 47 सालमा फर्केर त्यहाँबाट सुधार गर्ने। राजा चाहिँदैन, जन्मसङ्ग्रह गर्नु 47 साल अन्तर्गत होइन। यो ऊ के अरे हिन्दू राष्ट्र हुँदैन भने जन्मसङ्ग्रह गर्नु 47 सालमा टेकेर, किनभने अहिले जति बदमासी गरेका छन् यिनले 47 सालमा टेकेर शपथ खाएर अपभ्रंशित गरेर जथाभावी गरेका हो कि होइन। 47 सालको संविधानमा जुन त्यो संसद थियो त्यसमा चाहिँ नि चुनावै नलडेको माओवादीलाई ल्याएर चाहिँ सांसद बनाउन कहाँ लेखेको थियो भन्नुहोस् न। जे पाए त्यही गर्ने हो, यसलाई जेपिटी शासन भन्छन् नि अहिलेको पनि यिनीहरूलाई, निरङ्कुश जे गरे पनि हुने हो, यही गर्दै आएका हुन् यिनीहरूले होइन। त्यसैले यिनीहरूको त वैधता नैतिकता ह्रास भएको हुनाले वैधता चाहिँ शून्य छ। त्यसैले जति चाँडै उहाँहरू आफै बिदा हुनुहोस् ठिक छ, नत्र भोलि श्रीलङ्काको घटना आउँछ, तपाईँहरूलाई घर घरबाट मान्छेले चाहिँ खोजेर चाहिँ किन अन्याय परेको मान्छेलाई, म एउटा कुरो थपिहालौँ यसमा होइन, अब तपाईँको टाइम छ कि छैन।
प्लिज प्लिज प्लिज।
म कहाँ धेरै आउँछन् क्या, फ्रस्ट्रेटेड माओवादी, फ्रस्ट्रेटेड काङ्ग्रेसी, फ्रस्ट्रेटेड एमाले। अब सुन्छु म कुरा, काङ्ग्रेसी एउटा कुरो गरौँ, आयो राम्रै काङ्ग्रेसी हो, मेयरमा सांसद उठ्न खोजेको थियो, टिकट पाएन, अब त्यो भित्रको भागभन्डाले अब त्यो चाहिँ अब आर्जुको ग्रुपमा परेन, केमा परेन, कुरा गऱ्यो गऱ्यो लामो कुरो गऱ्यो, जाने बेलामा के भन्छु मलाई थाहा छ होइन त, एउटा भन्नुहोस् न, यस्ताका लागि हामीले टोल टोलमा गएर भित्ता भित्तामा पोस्टर टाँस्दै हिँडे दाइ भने भित्र कति ज्वलन रहेछ बुझ्नुभयो त। भने उनीमाथि त्यो विश्वासघात भएको चाहिँ नि होइन। एउटा माओवादी होइन, अहिले भूतपूर्व माओवादी होइन, अब त माओवादीको नाम सुन्नु पनि चाहँदैन है। म चाहिँ अलिकति होइन समाजवाद इत्यादि, म त आफूलाई हरियो समाजवादी सोसलिस्ट के अरे प्रजातन्त्रवादी भन्छु होइन। दाइ जस्तो पढालेखा मान्छे पनि यो समाजवाद र यो चाहिँ यो भन्दै हिँड्ने, मार्क्सको पनि मैले के भन्छु भने मार्क्सीय चिन्तन ठिक छ, मार्क्सवाद बेठिक छ भन्ने मान्छे, त्यसमा लामो कथा छुट्टै गर्न सकिएला। अब त्यसैको बारेमा बुझ्न आएको अनि गफसफ गरे गरे होइन, तपाईँ जस्तो मान्छे पढेको यो मार्क्सवाद पनि बुझेको मान्छेले पनि यस्तो कुरो भन्ने होइन भन्यो भने चाहिँ होइन। मैले भने त्यहाँ यिनले भ्रष्टीकरण गरे भन्दैमा रुसमा, चिनमा र भियतनाममा त त्यसले त ल्यायो नि त, आखिर त्यो सिद्धान्तले ठुलो परिवर्तन ल्यायो, त्यसलाई त्यति समृद्ध राष्ट्रमा पुऱ्याएको छ, त्यो नबिर्सौँ न होइन। म कम्युनिस्ट होइन, तर मैले सही कुरालाई त सही भन्नुपर्छ भने लामो हाम्रो छलफल भयो। जाने बेला मलाई के भन्छ माओवादी है, भूतपूर्व है, इन्चार्जै भएको थियो अरे कतातिर है, त्यहाँबाट भन्नुहोस् न, यो कम्युनिस्ट हुने भन्ने बित्तिकै मान्छे फटाकिन हुनुपर्ने भन्छ मलाई। ल हेर्नुहोस् भने यिनीहरूभित्र मैले कम्युनिस्ट र काङ्ग्रेसको इक्जाम्पल दिएँ, एमाले पनि त्यस्तै हो है। यिनीहरू त्यो तल्लोपट्टि जुन कादर जसले विश्वास गरेर चाहिँ लागेका थिए तिनीहरूमाथि अहिले विश्वासघातको चाहिँ नि आलो घाउ यति चर्को रहेछ जुन तपाईँ र मेरो ममा होइन होला। हामी यिनी फटा हुन् भन्छ, यी चोडाका फटा भन्छौँ, गाली गर्छौँ, सिद्धो हाम्रो कुरो होइन। उनीहरूलाई त यी चोडाका फटा हुन् त बुझाएको छन् है, तर यिनले हामीमाथि विश्वासघात गरे, हाम्रो परिवार खत्तम भयो, हाम्रो पढाइ खत्तम भयो, हाम्रो पेसा खत्तम भयो, धेरै कुरा खत्तम भयो नि है। किन यिनलाई विश्वास गरेर हामीले हिँड्या भन्ने हो। त अघि तपाईँले भन्नु अगाडि के हुन्छ भन्ने, मलाई डर के लागिरहेछ भनेदेखि चाहिँ नि यो जमातबाट, तपाईँ हामीबाट होइन, यी हाम्रा ओली सोली देउबा माकुने प्रचण्ड बाबुराम यिनलाई तपाईँ हामीबाट डर छैन, किनभने हामी तपाईँ चाहिँ हिंसामा उत्रिने मान्छे होइनौँ। यिनी उत्रिन सक्छ, यिनले गएर घर घरमा यिनलाई सिधाउन सक्छन्, नेतालाई मात्रै होइन। अदालतले अन्यायपूर्ण निर्णय दिएको छ भने भोलि अदालतको त्यो न्यायाधीशलाई खोजेर जसलाई अन्याय भएको छ सबैले त नगर्लान्, तर 5जना निस्क्यो भने त पुग्यो नि, घरमै गएर बजाइदिन्छ। जुत्ता त नेताहरूले खान थालिसके देखिहाल्नुभयो होइन, जुत्ता भोजन भन्छु म, यो चरण अहिले त्यहाँ पुगेको छ होइन। त्यस्तै चाहिँ कर्मचारीहरूमा पनि जुन कर्मचारीले गलत निर्णय दिएको छ भोलि त मान्छेले त्यसलाई पुलिसले उसले कति दिन बचाएर राख्छ बाबा। श्रीलङ्कामा भएको त्यही हो, घर घरमा गएर यो विश्वासघात जसले महसुस गरेको छ यिनकै पार्टीका मान्छेले तिनले नै गर्छन्। हेर्नुहोस्
अनि राजा चाहिनेहरूको आन्दोलन चाहिँ यो सानो एउटा यसमा जोडिहालेँ, त्यो आन्दोलन चाहिँ अब सडकबाट यसरी नै एमालेसँग पौठी चोरी खेल्दै अनि एमालेकै अध्यक्षले सञ्चालन गर्नुभएको र अझ देशको अर्को ठुलो दल पनि लागेर ल्याएको प्रहरी प्रशासन यी संयन्त्रसँग पौठी चोरी खेल्दै सडक तताएर छाता विद्रोह गरेर राजा ल्याउने कि एक खालको अर्कै माहौल सिर्जना गर्ने कि के गर्ने यिनीहरूले चाहिँ?
सबै यो पनि गर्ने, अस्ति पनि 15 गते, अहिले पनि 15 गते, भोलि पनि अर्को 15 गते हुन्छ। त्यो सही बाटोमा नआउन्जेलसम्म त गर्दै जाने हो होइन, एउटै 15 गतेले ल्याउनेवाला छैन होइन। तर अस्तिको 15 गतेले त सरकारको त वैधतामा त स्वाट्टै स्खलन आयो नि। अब भोलिको 15 गतेले के गर्छ भगवान् जाने, अर्को 15 गतेले पनि त्यस्तै हुन्छ, अर्को 15 गते पनि आउँदै जान्छ। हेर्नुहोस् त्यसमा चाहिँ धन्य नमान्नुहोस्, किनभने यो कसैले पनि यो यिनका निरङ्कुशताप्रति होइन घुँडा टेक्नेवाला छैनन्, त्यो चाहिँ प्रश्न छ है। अब कुन तरिकाले अरू आउँछ भन्ने चाहिँ नि यिनी बाहेक होइन, अब यो यी नयाँ बालेन, नयाँ हर्क साम्पाङ, नयाँ गोपी हमाल, नयाँ चाहिँ नि सुमना श्रेष्ठहरू कति उदाउँदै जान्छन् हेरौँ। तिनलाई पनि भोलि चाहिँ समस्या के हुन्छ भने यही माओवादीको राजनीति जसरी काङ्ग्रेस र एमाले लम्पसार भएर गए त्यसमा जाने कि नयाँ राजनीति नेपाल सुहाउँदो भन्ने त तिनले पनि विचार गर्नु पर्यो। त्यो विचार गर्दाखेरि आखिर चाहिँ नि परम्परावादी राजसंस्थावादीहरूलाई पनि त त्यहाँ स्पेस त उनले त दिनैपर्छ कुनै न कुनै। फेरि यिनले धेरै स्पेस त मागेकै छैन होइन, निरङ्कुशै राजा ल्याएर हामी नै राज गर्छौँ भने त कसैले पनि भनेको छैन। खै त विधिको शासन चाहिन्छ र त्यो चाहिँ यो पार्टी प्रतिस्पर्धी पार्टीभन्दा माथिको एउटा चाहिँ संस्था चाहिन्छ भने मात्रै न हो। त्यो कुरो त जायज हो, त्यो त भोलि आउने बालेन, हर्क साम्पाङ, सुमना श्रेष्ठहरूले पनि यो विचार गर्नुपर्ने कुरा आउँछ यो त है। त्यसैले भोलिको 15 गते हो, अर्को 15 गते, अर्को 15 गते, कति 15 गते जान्छ त्यो भन्न सकिँदैन, त्यो जान्छै जान्छ।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
जय होस्।